नमस्कार दर्शकवृन्द, phone doctor Son presents news केन्द्रबिन्दु विशेष संवादको अर्को श्रृङ्खलामा रोचक कुराकानी गर्नका लागि उपस्थित भइसकेको छु म कमला केसी र साथमा हुनुहुन्छ सम्पादक सोनम पराजुली। हामी दुवैजना यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज विशेष त हामी अलिकति क्रिटिकल विषयमा पनि कुराकानी गर्दैछौँ। स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि आज हामीसँग हाम्रो गेस्टको रूपमा आउनु भएको छ, पब्लिक हेल्थमा पिएचडी गर्नुभएको छ योन्से युनिभर्सिटीबाट। उहाँले मास्टर्स ब्याचलर पनि एउटै सब्जेक्टमा गर्नुभएको थियो पब्लिक हेल्थमा र उहाँले यति धेरै विज्ञ हुनुहुन्छ। यो हामी स्वास्थ्यको विषयमा अझै हामीले यो मृगौलाको विषयमा कुराकानी गर्नेछौँ। एकदम क्रिटिकल विषय भएको कारणले गर्दा पनि धेरै हाम्रो यो दक्षिण कोरिया लगायत सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका नेपालीहरूलाई काम लाग्ने सब्जेक्ट हुनेछ भन्ने हामीले आशा पनि गर्दछौँ। र आजको हाम्रो गेस्ट चाहिँ जनस्वास्थ्य प्रशासक पनि हुनुहुन्छ नेपाल सरकार अन्तर्गतको र उहाँले पिएचडी गर्नको लागि दक्षिण कोरियामा आउनु भएको मौका पारेर चाहिँ हामीले उहाँलाई स्वागत गर्ने मौका पाएका छौँ। हामीसँग यति बेला हुनुहुन्छ डाक्टर दुर्गादत्त चापागाईजी हुनुहुन्छ। म उहाँलाई हाम्रो विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सर, आराम हुनुहुन्छ?
हस्, धेरै धन्यवाद। एकदम ठिक छु।
कस्तो हुँदैछ सर दक्षिण कोरियाको बसाइ?
बसाइ चाहिँ रमाइलो छ, रमाइलो छ।
हजुर।
अब विशेष गरेर अध्ययनको सिलसिलामा भएको हुनाले अध्ययनमै बढी फोकस भएको छु। तैपनि अब एउटा नेपालमा पनि स्वास्थ्य क्षेत्रमा काम गरिराखेको हुनाले अलिकति दक्षिण कोरियाको स्वास्थ्यको पनि अनुभवहरू लिँदैछु होइन।
हजुर, अब यो दक्षिण कोरियामा अझै दक्षिण कोरियाकै टप 2 युनिभर्सिटी योन्से युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्छ होइन, अनुभव कस्तो रहिरहेछ सर?
हजुर। अब एउटा चाहिँ मेरो लागि एउटा ठुलो अवसरको रूपमा पनि लिएको छु होइन।
हजुर।
त्यो चाहिँ अब योन्से एउटा ग्लोबल्ली पनि हाई ऱ्याङ्किङ युनिभर्सिटी हो, दक्षिण कोरियाको पनि टप मध्येको युनिभर्सिटीमा पर्ने भएको।
हजुर। हजुर।
त्यहाँको पढाइ पनि अलिकति ग्लोबल्ली सबै क्षेत्रहरूलाई समेटेर चाहिँ हामी अध्ययन गर्ने मौका पनि पाउँछौँ र धेरै देशका विद्यार्थीहरू पनि त्यहाँ हुनुहुन्छ हामीसँग पढ्ने।
हजुर।
त्यसले गर्दा अरू देशहरूको अनुभव पनि सेयर गर्ने अवसर पनि पाइएको छ। त्यसले गर्दाखेरि समग्रमा चाहिँ अब एउटा राम्रै अध्ययन गर्ने एउटा वातावरण चाहिँ त्यहाँ छ।
हजुर, अब यो नेपाल सरकार अन्तर्गत एउटा जनस्वास्थ्य प्रशासकको रूपमा काम कार्यरत रहँदा रहँदै फेरि एउटा यो पिएचडी गर्छु भन्ने हुटुटी चाहिँ कहाँबाट आएछ?
हजुर। हजुर। म चाहिँ अब स्वास्थ्य क्षेत्रमा लामै समय भयो, मैले बेसिक लेभलबाटै म त्यहाँ सेवा गर्न सुरु गरेको होइन।
हजुर।
पछिल्लो समय म जनस्वास्थ्य अधिकृत, जनस्वास्थ्य प्रशासक भएर पनि काम गरेँ। केही जिल्लाहरूमा कार्यालय प्रमुखको रूपमा पनि काम गर्ने अवसर पाएँ।
हजुर।
त्यो गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने यो अलिकति स्वास्थ्यमा चाहिँ हामी कहाँ धेरै किसिमका समस्याहरू छन् स्वास्थ्यका, र अरू देशमा गएर त्यहाँको अनुभव जस्तै कोरियाको हेर्दाखेरि एउटा यहाँको स्वास्थ्य प्रणाली चाहिँ एउटा सफल हेल्थ सिस्टमको रूपमा लिइन्छ संसारभरिमा हेर्दाखेरि।
हजुर। हजुर।
र कोरिया जस्तो एउटा सफल स्वास्थ्य प्रणाली भएको ठाउँमा गएर अध्ययन गरेर केही कुराहरू सिकेर आउन पाएँ भने त्यो कुरा नेपालको हामी कहाँ के कुराहरू ग्याप छ त होइन, त्यहाँबाट हामीले त्यहाँको सिकाइबाट चाहिँ हामीले के कुराहरू चाहिँ सुधार गर्न सक्छौँ, त्यो एउटा अवसर हुन्छ भन्ने लागेर नै मैले चाहिँ सकेसम्म मेरो मास्टर पनि मैले कोरियामै गरेँ।
हजुर। हजुर। हजुर।
र मास्टर कोरिया गर्दाखेरि अझै मलाई चाहिँ त्यसले चाहिँ मलाई मोटिभेट गर्यो कि पिएचडी पनि यहीँबाट गर्नुपर्छ, किनभने अझै बढी हामीले यहाँबाट लर्निङ गर्ने ठाउँहरू छ भन्ने लागेर चाहिँ मैले यहाँ चाहिँ अध्ययन गर्न आएँ।
हजुर। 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 अब दक्षिण कोरियामा पिएचडीसम्मको पढाइ सकिसक्दाखेरि होइन, कसरी तुलना गर्नुहुन्छ सर?
हजुर।
कस्तो छ एउटा अध्ययन प्रणाली चाहिँ कसरी तुलना गर्नुहुन्छ नेपालसँग?
शिक्षा प्रणालीको हिसाबले हो।
हजुर, शिक्षा प्रणालीको हिसाबले।
शिक्षा प्रणाली धेरै भिन्नता छ होइन। नेपाल र नेपालमा विशेष गरेर नेपाल दक्षिण एसियामा हामी चाहिँ बढी चाहिँ थ्योरीमा फोकस गर्छौँ। हामी चाहिँ किताबी ज्ञानहरू हामी धेरै अध्ययन गर्छौँ, धेरै किताबहरू अध्ययन गर्छौँ होइन, धेरै कुराहरू।
हजुर।
तर त्यो अभ्यासमा चाहिँ हाम्रो एकदम कमी छ जस्तो लाग्छ। मैले यहाँको कम्पेरिजनमा हेर्दाखेरि चाहिँ हाम्रो पढाइ नराम्रो चाहिँ होइन होइन, हामी पढाइको दायरा ठुलो छ हाम्रो, धेरै कुराहरू पढ्छौँ हामीले, तर त्योलाई चाहिँ व्यवहारिक ज्ञान चाहिँ हाम्रो चाहिँ कमी छ जस्तो लाग्छ यहाँको तुलनामा।
हजुर। हजुर।
दक्षिण कोरियामा चाहिँ बढी चाहिँ किताबी ज्ञान त छ, तर त्योभन्दा बढी चाहिँ यहाँ चाहिँ व्यवहारिक कुराहरू, हामीले चाहिँ जुन हाम्रो चाहिँ हामीले अभ्यास गरेका सिस्टमहरू छन् तिनीहरूमा कस्तो खालको चाहिँ त्यसको राम्रो नराम्रा पक्षहरू होइन, हाम्रो चाहिँ सुधार, हामीले जुन कुराहरू व्यवहार थ्योरिटिकल अध्ययन गर्छौँ त्यो कुरालाई हामीले कसरी चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्छौँ भन्ने खालको चाहिँ त्यसमा अलिकति केन्द्रित भएर चाहिँ अध्ययन हुँदाखेरि यो चाहिँ बढी व्यवहारिक शिक्षा हो जस्तो लाग्छ मलाई दक्षिण कोरियाको नेपालको तुलनामा चाहिँ।
हजुर। हजुर हजुर। अब एउटा सरकारी कर्मचारी रहँदा रहँदै पनि आफ्नो अध्ययन पुरा गरिरहँदा सर, यो प्रोसेस चाहिँ कसरी हुँदो रहेछ सर?
हजुर
अलिकति हाम्रो धेरै नयाँ आउनु भएको कर्मचारीहरूलाई पनि अलिकति म पढ्न पाऊँ कि पाउँछु कि बाहिर गएर कसरी पढ्ने भन्ने पनि हुनसक्छ, यो प्रोसेसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। अब म आएको प्रोसेस चाहिँ हामीलाई चाहिँ म लगायत हामीलाई चाहिँ कोइका भन्ने अब कोरियाको एउटा अर्गनाइजेसन छ, सरकारकै एजेन्सी हो होइन।
हजुर।
त्यसले चाहिँ नेपाल लगायत केही धेरै लगभग यिनीहरूको 90-92 देश जति छ, उहाँहरूको चाहिँ त्यो देशहरू डेभलपिङ कन्ट्रीबाट चाहिँ उहाँहरूले पढ्ने अवसर दिने, स्कलरसिप दिने उहाँहरूको प्रावधान छ।
हजुर। हजुर।
र उहाँहरूले यसमा चाहिँ विशेष गरेर नेपाल सरकारमै कार्यरत कर्मचारीहरू मध्येबाट चाहिँ छनौट गर्नुहुन्छ।
हजुर।
त्यसले गर्दा जो यदि अब नेपालमा कोही अहिले स्वास्थ्य क्षेत्रमा अथवा अन्य क्षेत्रमा पनि कार्यरत कर्मचारीहरू हुनुहुन्छ र कोरियामा अध्ययन गर्ने इच्छा छ भने उहाँहरूले चाहिँ वर्षैपछि त्यसको लागि चाहिँ उहाँले खोलिराख्नुहुन्छ होइन, खोलिराख्नुहुन्छ।
हजुर। आवेदन।
त्यसमा एप्लाई गरेर अब नेपालबाट पर्छ नै भन्ने छैन, उहाँहरूले ग्लोबल्ली छानेर अब 92 देशबाट छान्दाखेरि जस्तै अब अहिले म पिएचडीमा चाहिँ हामी जम्मा 3 जना मात्रै सेलेक्टेड भएको होइन, अब 3वटा कन्ट्रीको एक एकजना छौँ हामी।
ओके। हजुर।
त्यसले गर्दाखेरि सम्भावना चाहिँ रहन्छ, तर अब नेपालबाट पाइन्छ नै भन्ने छैन। तर यसमा चाहिँ आवेदन दिएर यसमा कोसिस गऱ्यो भने त्यो सम्भावना चाहिँ रहन्छ।
हजुर। आवेदन दिन चाहिँ। हजुर।
र मास्टरमा र पिएचडीमा चाहिँ उहाँहरूले सकेसम्म उहाँहरूले मास्टरमा जसलाई अवसर दिनुभएको थियो त्यही मध्येबाट चाहिँ पिएचडी छान्ने भन्ने छ उहाँहरूको होइन।
हजुर। ओके। हजुर।
त्यसले गर्दा मास्टरमा आउनुभयो भने पिएचडी आउनलाई पनि सजिलो भयो पछि।
हजुर।
त्यसले गर्दाखेरि त्यो वर्षैपछि नोटिस निस्किन्छ, कोइकाले सूचना निकाल्छ र नेपाल सरकारले पनि सूचना निकाल्छ।
हजुर।
उहाँहरूले डिमान्ड चाहिँ नेपाल सरकारलाई पठाउनुहुन्छ। नेपाल सरकारले विशेष गरेर हाम्रो सामान्य प्रशासन मन्त्रालयले नोटिस निकाल्छ यहाँ डिमान्ड भएपछि, र त्यो नोटिस अनुसार चाहिँ आवेदन दिएर त्यो प्रक्रियामा जानुभयो भने यहाँ आउने सम्भावना चाहिँ रहन्छ।
हजुर। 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 अब अलिकति हामी सरकै टपिकतिर जाउँ होइन।
हजुर हजुर
अब यो विभिन्न किसिमका रोगहरू अहिले मान्छेहरूमा देखिन थालेको छ, नेपालीहरूमा पनि नयाँ नयाँ रोगहरू पनि आइरहेको छ होइन।
हजुर।
अझै हामीले कुरा गर्दाखेरि नसर्ने रोगका नाममा विभिन्न प्रकारका जस्तै अब मधुमेह, उच्च रक्तचाप, क्यान्सरहरू लगायतका रोगहरू छन्, जसले चाहिँ स्वास्थ्यमा खानपिनको कारणदेखि लिएर अन्य धेरै प्राकृतिक कारणहरूले पनि ती विषयवस्तुहरू चाहिँ रोगहरूलाई चाहिँ छोइरहेको हामीले देखिरहेछौँ। सरले अध्ययन गरेको सब्जेक्ट अलिकति उठान गरौँ, कस्ता रोगहरू चाहिँ अहिले देखिरहेका छन् सर?
अब अहिले भन्दाखेरि चाहिँ अब संसारभरि नै एउटा ट्रेन्ड चाहिँ चेन्ज भइरहेको छ होइन।
हजुर।
अब विशेष गरेर नेपालको र कोरियाको हेर्ने हो भने नेपाल चाहिँ अहिले कस्तो छ भने हामी चाहिँ डबल बर्डनमा छौँ क्या, अहिले दोहोरो चाहिँ मारमा छौँ हामी।
हजुर। हजुर।
एउटा चाहिँ हाम्रो पहिलेदेखि नै हामीलाई भएका स्वास्थ्य समस्याहरू, जस्तै अब हाम्रो बालबालिका मातृत्व सम्बन्धी विभिन्न स्वास्थ्य समस्याहरू, सरुवा रोगहरू होइन हामी कहाँ अहिले पनि छन्।
हजुर।
जस्तै बेला बेलामा अहिले पनि हाम्रो कलेरा देखिन्छ, डायरिया देखिन्छ होइन, अब डेङ्गीहरू जस्ता रोगहरू छन् होइन, स्क्रब टाइफस जस्ता रोगहरू छन्।
हजुर।
यी सरुवा खालका रोगहरू हामी कहाँ विद्यमान छँदैछन्। र यसको साथै अहिले के छ भने ग्लोबल्ली चाहिँ एउटा यो त डाइनामिक चेन्ज भइरहेको छ रोगको, र पछिल्लो समय चाहिँ नसर्ने रोगहरूको प्रकोप चाहिँ व्यापक रूपमा बढिरहेको छ। र नेपालको पछिल्लो तथ्याङ्क हेर्दाखेरि पनि के देखिन्छ भने समग्र हाम्रो चाहिँ मृत्युलाई हेर्ने हो भने 71% भन्दा बढी मृत्यु चाहिँ नसर्ने रोगको कारणले हुँदो रहेछ नेपालमा। अस्पतालमा पनि त्यस्तै छ। अस्पतालमा भर्ना हुने बिरामीहरू हेर्ने हो भने 80% को हाराहारीमा बिरामीहरू चाहिँ नसर्ने रोगका मान्छेहरू चाहिँ भर्ना हुँदो रहेछ।
हजुर।
भनेपछि नसर्ने रोगको बर्डन चाहिँ अत्याधिक रूपमा बढिरहेको छ। र कोरियाको पनि त्यही छ। कोरिया चाहिँ एउटा अब हाम्रो चाहिँ एउटा डेभलपिङ भर्खर चाहिँ हामी विकासशील विकासोन्मुख राष्ट्रको रूपमा छौँ भने कोरिया चाहिँ अलि विकसित राष्ट्रको समूहमा पर्छ।
हजुर।
कोरियामा पनि नसर्ने रोगको बर्डन चाहिँ अत्याधिक बढी छ।
ओके।
अब हामी कहाँ हेर्दाखेरि अघि नै हजुरले भनिसक्नुभयो होइन, विशेष गरेर प्रमुख रोगमा चाहिँ हाम्रो मधुमेह, हामी डायबिटिज भन्छौँ होइन, अथवा चिनी रोग भन्छौँ, त्यस्तै गरेर उच्च रक्तचाप र मृगौला सम्बन्धी रोग।
हजुर। हजुर।
अब हाम्रो चाहिँ यो 2019मा एउटा सर्वे पनि भएको थियो नेपालमा, केही सेलेक्टेड नसर्ने रोगहरूमा अध्ययन भएको थियो, नेपाल सरकारले नै गरेको अध्ययनमा।
हजुर। हजुर।
सब प्रमुख रोग चाहिँ डायबिटिज छ, त्यसपछि सिओपिडी छ होइन, अब यो चाहिँ श्वास प्रश्वास सम्बन्धी दम सम्बन्धी रोग होइन, विशेष गरेर यो वातावरण प्रदूषण, धुवाँ होइन को कारणले बढी चाहिँ प्रभाव पार्ने। र त्यसपछि तेस्रो ठुलो रोग चाहिँ, तेस्रो धेरै भएको रोग चाहिँ मृगौला सम्बन्धी रोग छ। र यो हुँदाखेरि हामीलाई अहिले चाहिँ के छ भने हामीलाई अब नेपाल सरकारलाई एउटा दबाब के छ भने अब हाम्रो साविकका चाहिँ स्वास्थ्य समस्याहरू छँदैछन्, त्यसको लागि पनि हामीले कार्यक्रमहरू चलाउनु पर्यो। त्यसको लागि चाहिँ रोकथाम नियन्त्रणका उपायहरू होइन, त्यसका व्यवस्थापनका लागि लगानी गर्नुपर्ने सबै कुराहरू छ। र त्यसको साथै अब नसर्ने रोगमा पनि हामीले त्यत्तिकै बढी चाहिँ ध्यान दिनुपर्ने, किनभने अहिले नसर्ने रोगले जितिसक्यो।
हजुर।
अघि नै मैले भने 71% भन्दा बढी चाहिँ हाम्रो मृत्यु र अस्पताल भर्ना हुने अवस्थाहरू चाहिँ नसर्ने रोगको कारणले ल्याउँछ होइन।
हजुर।
त्यसले गर्दाखेरि यो दोहोरो चाहिँ खालको चाहिँ समस्याहरू छ। र पछिल्लो समय अब केही चाहिँ हामीले विशेष गरेर केही कार्यक्रमहरू पनि छन्, नेपाल सरकारले यी रोगहरूलाई चाहिँ केन्द्रित गरेर केही कार्यक्रमहरू ल्याएको छ, तर ती पर्याप्त छैनन् अहिले हेर्दाखेरि होइन।
हजुर। हजुर।
किनभने हाम्रो जुन रूपले चाहिँ रोगहरू बढिरहेको छ त्यो रूपले हामीले गरेका क्रियाकलापहरू चाहिँ पर्याप्त मात्रामा देखिँदैनन्।
हजुर। हजुर।
जस्तै अब अहिले नेपाल सरकारले चाहिँ बहुक्षेत्रीय नसर्ने रोग सम्बन्धी मल्टिसेक्टरल एनसिडी प्लान बनाएको छ होइन।
हजुर।
अहिले 2021-25 को प्लानको अन्त्यमा छौँ हामी र त्यसले 25% चाहिँ यो नसर्ने रोगको भार घटाउने भनेर लक्ष्य लिएको। अब कति घटायो त भनेर अब हेर्दैछौँ, अहिलेसम्म अध्ययन भएको छैन पछिल्लो समय होइन।
हजुर। हजुर।
अब कति घटायो हामीले हेर्ने अवस्थामा छौँ। त्यस्तै गरेर अरू पनि हाम्रा चाहिँ कतिपय कार्यक्रमहरू छन्, जस्तै अब केही नसर्ने रोगको कारणले अलिकति कडा गम्भीर अवस्थामा पुगेका बिरामीहरूलाई उपचारको लागि सहुलियत दिने, जस्तै अब मुटु रोग उपचारमा चाहिँ आर्थिक सहयोग दिने, आर्थिक सहुलियत दिने होइन।
हजुर।
त्यस्तै मृगौलाको किडनी ट्रान्सप्लान्टेसन, डायलाइसिस निःशुल्क व्यवस्था गरेको छ होइन। त्यस्तै अरू पनि अलिक जटिल खालका रोगहरू छन् भने तिनीहरूको उपचार, अपरेसन लगायतमा चाहिँ राज्यले चाहिँ सहुलियत दिने लगायतका केही कुराहरू छन्।
हजुर। हजुर।
तर अब खड्केको के छ त भन्दाखेरि अब हामी चाहिँ रोग लागेपछि उपचार गर्नेमा सहुलियत दिएर राज्यले सधैँ धान्न सक्ने अवस्था रहँदैन होइन।
हजुर।
किनभने अब भोलि चाहिँ धेरै मान्छेहरूको किडनी फेलर भयो भने अब सबैलाई हामीले निःशुल्क डायलाइसिस, निःशुल्क ट्रान्सप्लान्टेसन त्यो त धेरै महँगो उपचार पद्धति हो होइन।
हजुर।
अब एउटा त हाम्रो क्षमता पनि छैन। पछिल्लो समय अब केही एउटा अध्ययनले देखायो जस्तै नेपालमा लगभग 60 जना जति मात्रै नेफ्रोलोजिस्ट हो देशभरिमा होइन।
हजुर।
अब यो किडनीको उपचार गर्ने चाहिँ केन्द्रहरू पनि एकदम थोरै छन्, डायलाइसिस पनि सीमित छ होइन। अब मान्छेहरू महिनौसम्म चाहिँ पालो नपाएर क्युमा बस्नु परेको अवस्था, किडनी फेलर भएको छ, डायलाइसिस भनेको इमर्जेन्सी हो होइन, गरिहाल्नुपर्छ। किडनीले काम गरेन तुरुन्तै किडनीको काम गर्ने मेसिन राखेर गर्नु, तर चाहिँ पाइँदैन। अब 3-4 सिफ्ट गरेर 24 आवर चाहिँ त्यो डायलाइसिस सेन्टरहरू चलाउँदाखेरि पनि पालो आउँदैन होइन, किनभने हाम्रो सेवाको क्षमता चाहिँ हाम्रो पर्याप्त छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीलाई अलिक खड्केको के छ भने अब यी नसर्ने रोगलाई चाहिँ रोकथाम कसरी गर्ने, यो रोगै नलागोस् होइन, अथवा रोग लागे पनि जटिल अवस्थामा नपुगोस्।
हजुर। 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 मैले ठ्याक्क सरलाई सोध्न लागेकै थिएँ, अब तपाईँले भनि नै हाल्नुभयो दक्षिण कोरियामा पनि अहिले नसर्ने रोग, अब विश्वभरि नै भनौँ न, विश्वभरि नै नसर्ने रोगहरू चाहिँ लेखको कारणले गर्दा चाहिँ मृत्यु हुनेको सङ्ख्या पनि बढेको छ र ती रोगहरू पनि बढ्दै गइरहेको छ।
हजुर हजुर हो हजुर बढ्दैछ हजुर।
अब यसको कारणहरू चाहिँ हामीले 1 2 3 मुख्य मुख्य कारणहरू भनेर कसरी बुझ्ने सर, कारणहरू चाहिँ के हुनसक्छ?
अब यो कारण चाहिँ के छ भने मैले अघि नै पनि सुरु गर्दै थिएँ होइन, यो बिस्तारै यो डाइनामिक रोगको डाइनामिक चेन्ज हुनुको कारण चाहिँ विशेष गरी बढ्दो सहरीकरण र नेपाल जस्तो विकासोन्मुख देशहरूमा चाहिँ के छ भने सहरीकरण, अर्बनाइजेसन चाहिँ बढ्दो छ होइन।
हजुर।
मान्छेहरू अर्बनाइजेसन बढ्दैसँगै मान्छेको जीवनशैली चाहिँ परिवर्तन भइरहेछ होइन।
हजुर।
अब हिजो चाहिँ गाउँघरमा एउटा फिजिकल एक्सर्साइज गर्ने, काम गर्ने, अनि लोकल अर्ग्यानिक खानेकुराहरू उत्पादन गरेर खाने होइन, खासै बजारको चाहिँ तयारी खानाहरू खाने चलन कम हुन्थ्यो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रो नसर्ने रोगको प्रभाव पनि कम थियो। पछिल्लो समय चाहिँ हाम्रो एकदमै त्यो चाहिँ चेन्ज भइरहेको छ होइन, चेन्ज भइरहेको छ।
हजुर।
अब यसमा चाहिँ विशेष गरेर मैले त्यो किडनी रोगमा चाहिँ त्यसको विषयमा अलिकति अध्ययन पनि गरेको छु होइन।
हजुर।
विशेष गरेर सहरी क्षेत्रमा चाहिँ नसर्ने रोगको प्रकोप चाहिँ अत्याधिक रूपमा बढेको छ र यसमा जस्तै डायबिटिज, अब हाइपरटेन्सन यिनीहरू बढ्ने मुख्य कारण भनेको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ मुख्य कारण चाहिँ जीवनशैली भएको छ।
हजुर। ओके।
हाम्रो खानापिना चाहिँ जस्तै खाने हाम्रो डाइटरी प्याटर्न चाहिँ चेन्ज भएको छ र हामी चाहिँ स्वस्थकर खानाबाट अस्वस्थकर खानातिर गइरहेका छौँ।
हजुर।
जस्तै जङ्क फुडहरू हामी बढी युज गर्ने, तयारी बजारको तयारी खानाहरू बढी खाने र घरमै खाँदाखेरि पनि हामी चाहिँ जस्तै अब अहिले चाहिँ हामी नुनको चाहिँ मात्रा बढी खाने। जस्तै अब डब्लुएचओले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने हामी एक दिनमा चाहिँ 3 ग्रामभन्दा कम नुन खानुपर्छ भन्छ होइन। तर हामी खानाको परिकार बढी खान्छौँ क्या अहिले। पहिला चाहिँ हामी परिकार कम हुन्थ्यो, अब खाइहाल्यो नि हामी पहिला पहिला खाजा खाने भने मकै भुटेर खाने अनि चिउरा खाने, यो त्यसमा चाहिँ के नुनको मात्रा हुँदैन थियो होइन।
त्यसले गर्दाखेरि हामी नुनको मात्रा धेरै खाँदैनौँ। पछिल्लो समय चाहिँ हामी नुनको मात्रा बढिरहेको छ, किन हरेक चिजमा चाहिँ हाम्रो नुन छ होइन।
सबै हजुर।
हामी तयारी खानाहरू खान्छौँ, नुन छ। घरमै बनाए पनि हामी जस्तै अब अहिले घरमै बनाउँदा पनि हामी चाउचाउ किनेर ल्याएर पकाएर खाने होइन, त्यस्ता खालका नुन बढी भएको र जङ्क फुडहरू त्यस्ता खानाहरू खान्छौँ। र अर्को चाहिँ हाम्रो खाद्यमा चाहिँ जस्तै ट्रान्स फ्याटको कुराहरू छ होइन, जङ्क फुड, त्यो ट्रान्स फ्याट एकदम हामी त्यो बढी खान्छौँ।
हजुर।
जस्तै फ्याट हामीलाई थोरै मात्रामा हाम्रो शरीरलाई चाहिन्छ र तर चाहिँ के छ भन्दा त्यो फ्याट पनि हाम्रो चाहिँ एकदम हानिकारक र चाहिँ हामीलाई लाभदायक हुन्छ। जस्तै कुनै कुनै फ्याट अलिअलि हामीलाई चाहिन्छ, तर चाहिँ अहिले चाहिँ हामी एकदमै धेरै चाहिँ कडा तापक्रममा राखेको पकाएको त्यो फ्याट होइन, र धेरै बेर पकाएको एउटै एउटै तेलमा चाहिँ लङ टाइम धेरै चिजहरू हामीले पटक पटक चाहिँ पकाउँदाखेरि त्यो फ्याट चाहिँ बिस्तारै ट्रान्स फ्याटमा परिवर्तन हुन्छ।
ओके।
त्यो ट्रान्स फ्याट भनेको के हो भने त्यसले गर्दा हाम्रो शरीरलाई कुनै पनि फाइदा गर्दैन, त्यो गएर चाहिँ हामी कहाँ चाहिँ गएर जम्मा भएर बस्छ र बिस्तारै जस्तै अब चाहिँ हाम्रो रक्तनलीहरूमा चाहिँ रक्तनलीको भित्ताहरूमा गएर त्यसले चाहिँ लेप लगाएर बसेर रक्तनलीलाई साँघुरो बनाइदिने होइन। त्यसले गर्दा हामी रक्तचापहरू बढ्ने हुन्छ पछि गएर, त्यसले गर्दा मुटुका रोगहरू र त्यस्तै गरेर चाहिँ यसले रक्तचाप बढाएर चाहिँ अब हाम्रो चाहिँ किडनीको जुन हाम्रो अहिले विशेष गरेर क्रोनिक किडनी डिजिज भन्छौँ हामी, दीर्घकालीन मृगौलाको समस्याहरू जुन चाहिँ अलि अन्तिम अवस्थामा गएपछि त्यो इरिभर्सिबल हुन्छ, त्यो निको पार्नै सकिँदैन।
हजुर। हजुर।
खालि अब किडनी नै फेर्न पऱ्यो कि चाहिँ अब डायलाइसिस गरेर लङ लाइफ होइन, त्यो डायलाइसिस यति दिन गरेर छोड्ने भन्ने हुँदै हुँदैन होइन, सधैँभरि गरिराख्नु पर्ने त्यो अवस्थामा चाहिँ पुऱ्याउँछ। त्यसको एउटा मुख्य कारण पनि चाहिँ हाइपरटेन्सन छ। त्यो हाइपरटेन्सनको कारण फेरि के छ त भन्दा नुनको बढी मात्रामा प्रयोग गर्ने, ट्रान्सफ्याटहरू भयो।
हजुर।
अनि अर्को चाहिँ के छ भने हाम्रो फिजिकल एक्सर्साइजको कुराहरू पनि, फिजिकल एक्सर्साइज पनि हाम्रो चाहिँ पर्याप्त मात्रामा छैन।
हजुर। हजुर।
अब अहिले मान्छेहरू चाहिँ अलिकति सुखी भयो, सेडेन्टरी लाइफस्टाइल होइन। अब चाहिँ हामी अब यताउता हिँड्ने पनि छैन, अब गाडी चढ्ने, सवारी साधनहरू चढ्ने, पहिला त अब फिजिकल हिँडेर पनि कति गरिन्थ्यो होइन। अनि त्यस्तै गरी फिजिकल कामहरू पनि मान्छे गर्न चाहँदैन होइन।
हजुर।
अब झन् अब सहरी जीवनशैलीमा चाहिँ बढी चाहिँ फिजिकल एक्टिभिटी एकदमै कम छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ फिजिकल एक्टिभिटी कमी भएको कारणले गर्दा हाम्रो चाहिँ मोटोपना बढेको छ। पछिल्लो समय चाहिँ हाम्रो मोटोपना अब नेपालमा चाहिँ अब 2019मा भएको तथ्याङ्क हेर्दाखेरि पनि हाम्रो मोटोपना चाहिँ एकदम बढ्दो रूपमा गएको देखिन्छ। पछिल्लो समय एउटा स्टेप सर्वे भन्ने हुन्छ नेपालमा, 2019मा भएको थियो।
हजुर।
स्टेप सर्वेले चाहिँ हामी कहाँ चाहिँ मोटोपना चाहिँ बढ्दै गएको देखाइरहेको छ होइन। मोटोपना बढ्दै जानु पनि के हो त भन्दा यो नसर्ने रोगहरूको लागि जोखिम हो होइन।
हजुर।
त्यसले गर्दा नसर्ने रोगहरूको वृद्धि विकास हुन्छ। र अर्को चाहिँ हाम्रो चाहिँ स्ट्रेस पनि छ होइन। जस्तै हाम्रो चाहिँ अब अहिले चाहिँ हामी कहाँ चाहिँ प्रतिस्पर्धा धेरै छ होइन।
हजुर।
अब चाहिँ आर्थिक हाम्रो उन्नतिको लागि प्रतिस्पर्धा छ, अध्ययनको प्रतिस्पर्धा छ, विभिन्न कुराहरूको प्रतिस्पर्धा छ।
हजुर।
त्यसले गर्दाखेरि मान्छेहरू अब अलिकति सहज लाइफ छैन, स्ट्रेसफुल लाइफ।
हजुर।
जति सहरीकरण बढ्दै गयो त्यति चाहिँ लाइफ स्ट्रेसफुल छ।
हजुर।
स्ट्रेसले गर्दाखेरि पनि हाम्रो चाहिँ शारीरिक र मानसिक दुवै किसिमका नसर्ने रोगहरूलाई त्यसले वृद्धि गरिरहेको चाहिँ हाम्रो तथ्याङ्कहरूले देखाउँछ होइन।
हजुर।
त्यसले गर्दाखेरि नसर्ने रोग बढाउने विभिन्न खालका चाहिँ त्यस्ता खालका जोखिम तत्त्वहरू चाहिँ अहिले बढिरहेको अवस्था छ। र अब मैले एउटा अध्ययन मैले आफैले गरेको अध्ययनमा चाहिँ अब सहर र गाउँमा कम्पेरिजन गरेर पनि मैले हेरेको थिएँ होइन।
हजुर। हजुर।
हाम्रो चाहिँ सहर र गाउँ क्षेत्रमा चाहिँ अब नसर्ने रोगको भिन्नता के छ, त्यसका जोखिम तत्त्वहरूको भिन्नता के छ भनेर मैले अध्ययन गरेको थिएँ।
हजुर।
नेपालको एउटा हाम्रो देशभरिकै प्रतिनिधित्व हुने तथ्याङ्कमा।
हजुर।
त्यसमा हेर्दाखेरि के देखिन्छ भने केही चाहिँ हाम्रा जोखिमयुक्त बानी व्यवहारहरू गाउँघरमा पनि छन्, जस्तै चुरोट सेवन गर्ने, रक्सी।
हजुर।
अब यो स्मोकिङ चाहिँ अझ सहरमा भन्दा गाउँमा चाहिँ बढी पाइयो हाम्रो अध्ययनमा चाहिँ होइन।
गाउँमा बढी। ओके।
तर रक्सी सेवन चाहिँ दुवैतिर छ, सहरमा अलिकति बढी छ। अब सहरमा अलिकति फेसन जस्तो पनि अब अहिले विभिन्न पार्टी मात्रै नभएर हाम्रो परम्परागत चाहिँ हाम्रा विभिन्न चाडपर्व मनाउने क्रममा पनि अब यो एउटा सांस्कृतिक रूपमा विकास भइरहेको छ।
हजुर। हजुर। सजिलै पाइने पनि। चाडपर्व। हजुर।
त्यसले गर्दाखेरि रक्सी सेवनको कुराहरू, यी कुराहरू पनि नसर्ने रोग वृद्धि गराउन प्रत्यक्ष रूपमा असर पार्ने चिजहरू छन्।
हजुर।
त्यसले गर्दा पनि दुवैतिर अनि नसर्ने रोगहरू चाहिँ बढेको अवस्था छ। र यो मृगौला रोगको कुरा गर्दाखेरि चाहिँ गाउँघरमा पनि केही जोखिम कुराहरू बढी छन्। जस्तै चाहिँ हाम्रो विशेष गरेर कृषिमा चाहिँ हामीले विषादीहरू प्रयोग गर्छौँ, पेस्टिसाइडहरू।
हजुर।
यिनीहरू चाहिँ विषादीहरू चाहिँ यो त्यसको एक्सपोजरले चाहिँ यो किडनीको रोग बढ्ने र त्यसले चाहिँ दीर्घ किडनीको बिरामी चाहिँ हुने अवस्थाहरू चाहिँ त्यसले सिर्जना गर्दा धेरै अध्ययनले देखाएको छ होइन।
हामी कहाँ चाहिँ विशेष गरेर कृषिमा चाहिँ विषादीको प्रयोग गर्ने अत्याधिक मात्रामा छ।
हजुर।
नेपालमा मात्रै नभएर कोरियामा पनि छ होइन, अरू ठाउँमा पनि विषादीको अत्याधिक प्रयोग छ।
हजुर।
त्यतिखेर हामीले चाहिँ विषादीको सही मात्रामा कसरी प्रयोग गर्ने र विषादी प्रयोग गरेको खाद्य पदार्थलाई चाहिँ हामीले कसरी चाहिँ प्रयोग गर्ने, कसरी खाने होइन, त्यसबाट कसरी बच्ने, त्यसबाट हुने दुष्प्रभावबाट कसरी बच्ने भन्ने कुराहरूको अवेरनेस चाहिँ एकदमै आवश्यक छ।
हजुर। हजुर।
र मलाई लाग्छ अब कतिपय अहिले कोरियामा चाहिँ इपिएसबाट विभिन्न तरिकाबाट आउनुभएको व्यक्तिहरू कृषिमा पनि काम गर्नुहुन्छ होइन।
हजुर।
कृषिमा काम गर्दाखेरि चाहिँ त्यहाँ जोखिम चाहिँ हामीले विषादी प्रयोग गर्नुपर्छ, त्यहाँ पनि गर्दाखेरि कसरी आफू प्रोटेक्सन हुने। अब कहिलेकाहीँ चाहिँ हामीलाई अलिकति अब लापरवाही गर्न नै मन लाग्छ होइन, प्रोटेक्टिभ इक्विपमेन्टहरू हुन्छन् होइन, त्यो प्रविधि छ नि त, हामी क्या कसरी प्रोटेक्ट गर्ने, हामी मास्क कसरी लगाउने, आफूले शरीरमा प्रोटेक्ट गर्ने विभिन्न साधनहरू छन्, तिनीहरू कसरी प्रयोग गर्ने, के हुन्छ र भनेर हामी कहिलेकाहीँ चाहिँ लापरवाही गऱ्यौँ भने त्यो चाहिँ हामीलाई धेरै घातक हुनसक्छ होइन।
हजुर, एकदम। हो। हजुर।
त्यसले चाहिँ हामीलाई विशेष गरेर किडनीको रोगको लागि चाहिँ यो विषादीहरूको एक्सपोजर चाहिँ एकदमै घातक छ। त्यसले गर्दा हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दा गाउँघरतिर चाहिँ विशेष गरेर खेतीपाती गर्ने ठाउँमा चाहिँ एकदमै अनकन्ट्रोल चाहिँ हामी विषादीको प्रयोग गरिरहेका छौँ।
हजुर। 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 एकैछिन मैले सरलाई थप एउटा प्रश्न गर्न चाहेँ।
हजुर हजुर हजुर
जनस्वास्थ्यमा काम गरिरहेको एउटा कर्मचारीको हैसियतले र नेपाल सरकारसँग जोडिनु भएको हिसाबले पनि थुप्रै भारतबाट पनि यस्ता अखाद्य वस्तुहरू पनि भित्रिरहेका छन् अनि एकदमै अत्याधिक मात्रामा नेपालमै पनि सरले भनि नै हाल्नुभयो विषादी प्रयोग भएर तरकारीहरू फलफुलहरूदेखि लिएर होइन त्यस्ता धेरै कुराहरू चाहिँ उत्पादन भइरहेका छन् र पनि यो सरकारको आँखा ध्यान नपुगेको हो कि त्यो निरीक्षण नभएको हो कि त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ रोक्न नसकेको अवस्था हो के छ सर यसको बारेमा अलिकति जोडिदिनुहोस् न।
हजुर हो छ। एकदमै महत्त्वपूर्ण कुरा यहाँले राख्नुभयो होइन।
हजुर।
म एउटा नेपाल सरकारको कर्मचारीकै हैसियतले भन्दा पनि अब हामी कहाँ के छ भने अब पहिला भारतकै कुरा गरौँ, भारतबाट चाहिँ आउने हामी कहाँ अब एउटा समस्या चाहिँ के छ भने ओपन बोर्डर छ होइन, सबै कुराहरू हाम्रो कन्ट्रोलमा छैन।
हजुर। हजुर। हजुर।
जस्तै हाम्रो लगभग 1800 किलोमिटर जति हाम्रो चाहिँ बोर्डर छ, फुल ओपन छ होइन।
हजुर।
अब पुरै हामीले त्यो बोर्डर कन्ट्रोल गर्न सक्दैनौँ। र अर्को चाहिँ के छ भने हाम्रो चाहिँ तराईमा चाहिँ अब भारतसँग एउटा चाहिँ एकदम सम्बन्ध पनि छ होइन। अब जस्तै हाम्रो चाहिँ कतिपयको त अब अहिले अलिकति खेतबारी उता इन्डियापट्टि नै पर्छ, कसैको नेपालपट्टि नै पर्छ।
हजुर।
अब हाम्रो आफन्तहरू उता बिहाबारी भएको छ, कोही आफन्तहरू उता छन्, कोही यता छन् होइन। त्यसले गर्दा आउने जाने, कोसेलीहरू ल्याउने, के के कुराहरू जाने आउने यो एकदमै ओपन छ। अब हामीलाई फेरि कुनै डकुमेन्ट पनि चाहिँदैन। हामी अब ल्यान्ड क्रसिङ जाँदाखेरि हामीले कुनै डकुमेन्ट नभए नै हामी इन्डिया छिर्न आउन गाह्रो छैन।
हजुर।
त्यसले गर्दाखेरि अब यी भारतबाट पुरै हामीले बन्देज लगाउन गाह्रै छ एउटा होइन।
हजुर।
अर्को कुरा के छ भने अब इन्डियामा चाहिँ प्रोडक्सन अलिकति सस्तोमा हुँदो रहेछ, त्यही खाद्य पदार्थहरू तरकारीहरू इन्डियामा चाहिँ कम मूल्यमा आउँछ।
हजुर। हजुर।
त्यसले गर्दा इभन हामी कहाँ नेपालमा पनि उत्पादन हुन्छ, तर चाहिँ हुँदाहुँदै पनि हामी इन्डियाकोलाई रोक्न किन सकेको छैनौँ भने त्यहाँको सस्तो आउँछ बजारमा, मान्छेले त्यसैलाई छान्छन् होइन। अब त्यसमा अब एउटा एकदमै महत्त्वपूर्ण कुरा यहाँले राख्नुभएको कुरामा म पनि सहमत छु। त्यसलाई हामीले अझै प्रभावकारी बनाउन आवश्यक छ कि हाम्रो विषादीको परीक्षण कमसेकम आउँछ भने पनि हामीले विषादीको परीक्षण गरेर होइन, हामीले चाहिँ एउटा कन्ज्युमेबल छ कि छैन त, हामीले खान मिल्ने इडिटेबल के अरे इडिबल छ कि छैन त होइन, खान मिल्ने अवस्थाको छ कि छैन भन्नेसम्म जाँचेर हामीले ल्याउन सक्यौँ भने पनि त्यसलाई चाहिँ धेरै नियन्त्रण गर्न सजिलो हुन्थ्यो।
हजुर। कति मात्रामा?
अब यो हामीले अझै त्यसमा ध्यान दिनुपर्ने अवस्थाहरू छ।
हजुर।
अब नेपालमा हेर्दाखेरि पनि के छ भने एउटा किसान वर्गमा चाहिँ अझै चेतनाको स्तर पर्याप्त छैन।
हजुर।
अब धेरै त छ, तर पनि यो विषादीको प्रयोगमा चाहिँ अझै चेतनाको स्तर पर्याप्त छैन। अब नेपाल सरकारले केही अवेरनेसहरू त हामीले गराइराखेको कार्यक्रमहरू पनि छ होइन, विषादी प्रयोग नगर्ने, विभिन्न मिडियाहरूबाट पनि हाम्रो सूचनाहरू विभिन्न तरिकाबाट हाम्रो चाहिँ समुदाय स्तरमा चाहिँ पशु के अरे हाम्रो कृषिको कार्यकर्ताहरूले पनि यस विषयमा सूचनाहरू दिनुहुन्छ।
हजुर। हजुर।
तर दिँदा दिँदै पनि हाम्रो चाहिँ हामीलाई अलिकति नेग्लिजेन्सी, हामीले के हेर्छौँ भने तत्कालै आजै केही भएन के अरे भनेर हेर्छौँ कि होइन, त्यसको लङ टर्म इफेक्टमा हेर्दैनौँ।
हजुर।
अब आज विषादी एक्सपोजर भएको थियो, अब यसो भयो केही भएन के अरे होइन भनेर हामी त्यसरी हेर्छौँ। त्यसले गर्दाखेरि दुईवटा कुरा, एउटा चाहिँ विषादी प्रयोग गर्दाखेरि ध्यान दिने कुराहरू, जस्तै हामीले अब नेपालमा त्यो विषादी प्रयोग गर्दा पर्सनल प्रोटेक्सन गर्ने कुराहरू एकदमै कम छ होइन। हामी कतिले त खाले एकदम ओपन नेकेड ह्यान्ड नै हामी चाहिँ विषादी चलाएको पनि देख्छौँ, अथवा ग्लोभ्स नै लगाए पनि अरू चाहिँ हाम्रो मास्क लगाउने, शरीरमा एक्सपोजर हुनुबाट बचाउने होइन।
हजुर।
विषादी छर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ अब त्यो हावाको डिरेक्सन चेन्ज भएर हाम्रो शरीरतिर चाहिँ विषादीहरू आउँछ होइन, ती कुराहरूबाट बच्ने, यी यस्ता कुराहरू चाहिँ अवेरनेस चाहिँ धेरै फैलाउन आवश्यक देखिन्छ पछिल्लो समय अहिलेसम्म हेर्दाखेरि पनि।
हजुर।
एउटा त्यो छ। अर्को कुरा चाहिँ विषादी भएको चिज चाहिँ खाने बेलामा कसरी खाने त? अब विषादी एउटा लेभलसम्म त प्रयोग संसारभरि हुन्छ, एउटा रिकमेन्डेड लेभल छ होइन, यतिसम्म चाहिँ प्रयोग गर्न मिल्छ भन्ने हरेक विषादीको एउटा लेभल त छ, तर त्यो लेभलभित्र प्रयोग गरेको चिजलाई पनि हामीले चाहिँ ध्यान दिएर खानुपर्ने हुन्छ होइन।
हजुर। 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 हजुर।
अब त्यसले गर्दाखेरि अब विषादी जस्तै आज विषादी प्रयोग गऱ्यो, बिहान विषादी छर्यो, दिउँसो टिपेर चाहिँ लगेर चाहिँ मार्केटमा तुरुन्तै पठाउनु त भएन, त्यसलाई त समय सर्टेन समय त त्यसलाई वेट गर्नुपर्छ होइन, विषादीको इफेक्ट कम हुँदै जान्छ।
हजुर। अब अहिले त कतिपय सरकारकै अनुदानमा पनि कृषि क्षेत्रमा काम भइरहेको छ भनौँ न।
हजुर
त्यो सरकारले अनुदान गरिरहेका कृषि क्षेत्रमा काम गरिरहेका कृषकहरू त्यो उहाँहरू तालिम प्राप्त हुनुहुन्छ कि हुनुहुँदैन?
हजुर
अब यो विषादीको कुरा गर्दाखेरि चाहिँ प्रत्यक्ष जनस्वास्थ्यमा असर पर्ने र अब सबै बच्चादेखि बुढासम्म भनौँ न, उहाँहरूले पनि यो फलफुल तरकारीहरू सबैले दैनिक प्रयोगमा आउने हुनाले चाहिँ यस्तो संवेदनशील कुरामा चाहिँ सरकारले अझै जति चासो देखाउनु पर्ने हो त्यो नदेखाएको जस्तो हो कि के हो सर यसमा चाहिँ?
हजुर हजुर। अब यो पर्याप्त भएको छैन। अब एउटा म चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत कार्यरत भएको हुनाले अब सबै जानकारी मलाई कृषि मन्त्रालय अन्तर्गत त छैन, मैले सबै कुरा भन्न सक्दिनँ, तर चाहिँ मेरो जानकारी भएसम्म चाहिँ अब केही प्रयास त गरेको छ, तर पर्याप्त भएको छैन।
हजुर। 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 हजुर।
अब मेन कुरा चाहिँ हाम्रो समुदाय स्तरसम्म, जस्तै अब अहिले जुन हाम्रो एउटा यो अन्तर्वार्ता मार्फत पनि हामीले समुदाय केही धेरै चाहिँ श्रोता दर्शकहरूले सुन्नुहुन्छ होइन, सबैजना हामी आफै चाहिँ सजग हुनुपर्ने हुन्छ।
हजुर।
कति कुराहरू सरकारले भने मात्रै गर्ने होइन होइन, यस्ता कुराहरू हामीले आफैले पनि, किनभने स्वास्थ्य हाम्रो हो होइन, हामी आफू स्वस्थ रहने हो, त्यसले गर्दा आफू सजग पनि हुनुपर्छ।
हजुर, एकदम।
कति कुराहरू हाम्रो नेग्लिजेन्सी, मैले अघि नै भने नि, कति कुराहरू चाहिँ हामी तत्काल आजै देखिएन केही असर होइन, त्यसले गर्दा यो त के छ भने विषादी त कस्तो हुन्छ भने यो एकुमुलेसन हुँदै जान्छ कि तपाईँको आज थोरै एक्सपोजर भयो, मानव आज मेरो शरीरमा चाहिँ 2 मिलिग्राम विषादी छिरो, त्यो विषादी चाहिँ मेरो शरीरमा चाहिँ कहीँ एकुमुलेसन भएर बस्छ कि अर्को दिन थोरै छिर्छ एक्सपोजर हुन्छ, अर्को दिन थोरै एक्सपोजर हुन्छ, थपिँदै जान्छ थपिँदै जान्छ, त्यो लेभल बढ्दै जान्छ, त्यसले कहीँ गएर इफेक्ट गरेर कुनै अर्ग्यानलाई चाहिँ असर गरिसकेको हुन्छ।
हजुर। हजुर। हजुर।
मानव कुनै अर्ग्यानको कुनै सेललाई गएर त्यसले मार्यो होइन, त्यो अर्ग्यान थोरै थोरै असर गरुन्जेल त हामीलाई थाहा हुँदैन, धेरै असर गरिसकेपछि चाहिँ अनि हामीलाई चाहिँ एकदमै जटिल खालका समस्याहरू देखिन सक्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यसमा चाहिँ एकदमै ध्यान दिन आवश्यक छ। जुन यहाँहरूको मिडिया मार्फत पनि यस्तो खालको सन्देशहरू र विभिन्न तरिकाबाट हामीले समुदायमै अवेरनेस गराउनु चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर सर, अब अलिकति सरको अध्ययनतर्फ पनि जाउँ। यो मधुमेह, उच्च रक्तचाप र यो मृगौला रोग छ नि, जो चाहिँ आपसमा चाहिँ कस्तो सम्बन्ध छ सर यिनीहरूको चाहिँ?
हजुर हजुर। अब यो एकदमै अन्योन्याश्रित सम्बन्ध छ होइन।
हजुर।
विशेष गरेर मृगौला रोगको प्रमुख कारणहरूमा चाहिँ मधुमेह र उच्च रक्तचापलाई लिन्छ संसारैभरि, नेपालमा मात्रै होइन संसारभरि नै मुख्य कारणको रूपमा, किनभने त्यसको चाहिँ एउटा कम्प्लिकेसनको रूपमा चाहिँ अब विशेष गरेर उच्च रक्तचाप, मधुमेह लगायतका रोगहरूको कम्प्लिकेसनको रूपमा चाहिँ मुटु रोग र मृगौला रोग पछि कम्प्लिकेसनको रूपमा आउने अवस्था हुन् र मृगौला रोगको प्रमुख कारणको रूपमा लिइन्छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दा मृगौला रोगको रोकथामको लागि पनि हामीले मधुमेह र चाहिँ के अरे उच्च रक्तचापलाई चाहिँ रोकथाम गर्न आवश्यक छ।
हजुर।
यो प्रमुख कारकको रूपमा चाहिँ यसलाई लिइन्छ।
हजुर। अब हामीले यो किडनी फेल अहिले एकदमै धेरै किडनी फेल, किडनी फेल भनिराखेको भएर मान्छेले यो मृगौला पनि बिर्सिसक्नु भएको छ क्या होइन।
हजुर
अत्याधिक मात्रामा नेपालमा पनि अहिले एकदमै बढ्दो देखिन्छ सर होइन।
हजुर
यसको यो विशेष त यही रोग सम्बन्धमा रहेर चाहिँ सरकारले चाहिँ जनचेतना फैलाउने र यही रोग सम्बन्धमा रहेर अन्य कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ कि छैन?
हजुर। अब यो क्रोनिक किडनी डिजिज भनेर भन्छौँ हामी। किडनी रोग चाहिँ, किडनी रोग अब एक्युट पनि हुन्छ, तुरुन्तै देखिने पनि हुन्छ, एउटा क्रोनिक दीर्घ पनि हुन्छ।
हजुर। हजुर।
कुनै धेरै जसो तुरुन्त देखिने चाहिँ कहिलेकाहीँ त्यसलाई ट्रिटमेन्ट गरेर रिकभर गर्न सक्ने अवस्थाहरू हुन्छ होइन।
हजुर। कसरी थाहा पाउने भन्ने पनि हुनसक्छ सर, हामीले कुरा गर्दै गर्दा होइन, त्यसलाई पनि जोडेर।
हो हो हो।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने सबैभन्दा पहिला एउटा चाहिँ त हामीले यति बेर कुरा गऱ्यौँ, विभिन्न किसिमका यसका जोखिमयुक्त तत्त्वहरू छन्, जोखिमका कारकहरू छन्, तिनीहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्ने एउटा महत्त्वपूर्ण कुरा भयो।
हजुर। हजुर। हजुर।
हामीले अघि नै छलफल गऱ्यौँ। अब जस्तै हाम्रो जीवनशैलीका कुराहरू, खाद्यान्नका कुराहरू, फिजिकल एक्सर्साइजका कुराहरू र त्यस्तै गरेर हानिकारक बानी व्यवहार जस्तै स्मोकिङ होइन, अल्कोहल लिने कुराहरू, यिनीहरू एउटा पाटो छँदैछ।
हजुर।
अर्को चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा के छ भने यी नसर्ने रोगहरू जुनसुकै जस्तै मृगौला, मधुमेह, यिनीहरू के छ भने सुरु भएको हामीले थाहा पाउँदैनौँ।
हजुर।
जस्तै अरू कतिपय धेरै जसो सरुवा रोगहरू हामी थाहा पाउँछौँ, जस्तै अब मलेरिया भयो, ज्वरो आउन सुरु हुन्छ हामीलाई, ल मलेरिया लागेछ होला।
हजुर।
अथवा हामी चिकित्सक कहाँ गएपछि शङ्का गर्नुहुन्छ, हेरिहाल्नुहुन्छ, थाहा भइहाल्छ। यिनीहरू चाहिँ के छ भने सुरुमा चाहिँ लक्षणविहीन हुन्छन् कि, सुरुवातमा लक्षणविहीन हुन्छन्, त्यसले गर्दाखेरि हामीले चाहिँ थाहै पाउँदैनौँ हामीलाई सुरु भयो।
ओके। हजुर।
अब मैले चाहिँ नेपालकै तथ्याङ्कमा अध्ययन गर्दाखेरि मृगौला रोगमा के देखिन्छ भने नेपालको जुन एउटा मृगौला रोग लागेको होइन, एकदम नर्मल हामीले ऱ्यान्डमली मान्छेहरू सेलेक्सन गरेर करिब 12,000 जतिमा चाहिँ ऱ्यान्डमली देशभरिको सबैतिरबाट प्रतिनिधित्व हुने गरी गरेको अध्ययनमा के देखिन्छ भने 2/3 त चाहिँ अब त्यो समस्या छैन, 1/3 चाहिँ मृगौला रोग सुरु भइसकेको छ।
हजुर। हजुर।
अब हामी कल्पना गर्न सक्छौँ, अब जस्तै अहिले हामी 3जना छौँ भने 3जनामा एकजनामा मृगौला रोग सुरु भइसक्यो, तर त्यो मान्छेलाई थाहा हुँदैन।
ओके।
थाहा कति बेला हुन्छ भन्दा जस्तै हाम्रो चाहिँ एउटा यो केडिगो भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्था छ, त्यसले चाहिँ एउटा मृगौला रोग सम्बन्धी गाइडलाइनहरू बनाउँछ कि संसारभरिलाई।
हजुर। हजुर।
त्यसले चाहिँ एउटा यसलाई 6वटा स्टेज भन्छ कि होइन, 6वटा स्टेजमा चाहिँ अन्तिम 2टा स्टेज चाहिँ जस्तै त्यो अत्यन्तै गम्भीर अवस्थामा पुगेको र किडनी फेलरै भएको अवस्था चाहिँ लक्षण देखिने भयो।
हजुर।
त्योभन्दा पूर्व अवस्था कुनै अवस्थामा पनि लक्षण देखिने सामान्यतया लक्षण नदेखेपछि हामीलाई चासै हुँदैन होइन।
हजुर।
अब मलाई किडनी फेलर अथवा मेरो चाहिँ किडनी फेलर नभनौँ, यो किडनीको चाहिँ कार्यक्षमता घटेको अवस्था छ कि छैन भन्ने मलाई थाहा हुँदैन। त्यसले गर्दा स्वास्थ्य परीक्षण अत्यन्तै आवश्यक कुरा हो होइन।
हजुर।
यसमा चाहिँ नसर्ने रोगमा चाहिँ नियमित स्वास्थ्य परीक्षण चाहिँ अत्यन्तै आवश्यक, किनभने हामीले कुनै लक्षणै नदेखिदेखि नै हामीले चाहिँ त्यसलाई परीक्षण गर्नुपर्छ।
हजुर। अब यही सरले ठ्याक्कै यही टपिकमा, किनभने पछाडि फेरि हामीले कुरा जोड्दै जाउँला, यही टपिकमा कुरा गर्दाखेरि चाहिँ नियमित स्वास्थ्य परीक्षणको कुरामा चाहिँ मान्छेलाई चाहिँ नदुखिकन, गाह्रो नभइकन, अब अहिले त झन् नेपालमा चाहिँ कस्तो हुन्छ भने ज्वरो आयो, रुगाखोकी लाग्यो भन्यो भने औषधि आफै गएर क्लिनिकमा चेकअपै नगरिकन पनि लिएर खाइदिने छ।
जस्तै हजुर हजुर हो
नियमित यो सबै फुल बडी चेकअप हुन्छ नि, जस्तै कोरियामा तपाईँको सरकारले नै व्यवस्था गरेको छ, वर्षमा एकचोटि चाहिँ फुल बडी चेकअप फ्रीमा गरिदिने।
हजुर
त्यसमा चाहिँ हाम्रो भित्री अर्गान जुन हामीले अहिले कुरा गरिरहेछौँ त्यसलाई चाहिँ महत्त्वपूर्ण स्थानमा राखेर चाहिँ होइन, क्यान्सर लगायत नसर्ने रोगहरूलाई चाहिँ महत्त्वपूर्ण स्थान दिएर चाहिँ यहाँ चेकअपको एउटा व्यवस्था गरिएको छ। नेपालमा झन् यो फुल बडी चेकअपलाई एकदमै महँगो महँगो शुल्क लिने, प्राइभेट सेक्टरमा अझै प्राइभेट हस्पिटलहरूले त सोच्दै नसोचेको एकदमै एक्सट्रिम खालको चाहिँ प्राइसहरू लिनुहुन्छ होइन।
हो
यो यसमा चाहिँ नेपाल सरकारको ध्यान नपुगेको हो कि यस्तो व्यवस्था हुनुपर्छ जस्तो लाग्दैन सर?
हो एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो होइन।
हजुर।
अब यो फुल बडी चेकअप भनेर एउटा एक किसिमको भ्रम छ कि हामी कहाँ।
हजुर।
फुल बडी चेकअप भनेर हामीले धेरै कुरा चेक गर्न पर्दैन कि, हामीले हरेक मान्छेलाई सिटी स्क्यान गर्न पर्दैन, हरेक मान्छेलाई भिडियो एक्सरे पनि गर्न पर्ने नपर्ने हुनसक्छ होइन।
हजुर। हजुर।
सामान्य कुराहरू जस्तै उदाहरणको लागि मृगौला जाँच गर्नलाई ठुलो कुरा केही छैन। मृगौला जाँच गर्नलाई चाहिँ एउटा पिसाबको जाँच हुन्छ। पिसाबमा चाहिँ हाम्रो दुईवटा अवस्था भनौँ, मृगौलाले काम गरेको छ कि छैन भन्ने कुरा हेर्ने दुईवटा कुरा हेरिन्छ हामी, एउटा ब्लडमा हेरिन्छ, एउटा पिसाबमा हेरिन्छ।
हजुर। हजुर।
पिसाबमा चाहिँ प्रोटिन आउनु हुँदैन हाम्रो नर्मल्ली, किनभने मृगौला भनेको एउटा फिल्टर हो हाम्रो शरीरको होइन।
ओके। हजुर।
फिल्टरले के गर्छ भन्दा नचाहिने चिज जति छानेर पिसाबमा फाल्छ, चाहिने चिज जति प्रोटेक्सन गरेर राख्छ, रगतमै सुरक्षित राख्छ।
हजुर। हजुर।
अब विशेष गरेर प्रोटिनको कोषहरू, प्रोटिनको मोलिक्युलहरू ठुल्ठुला हुन्छन्, त्यो चाहिँ त्यो फिल्टरबाट छिर्दैनन्, त्यसले गर्दा नर्मल फिल्टरबाट त्यो छिर्दैन।
हजुर।
हामी सिम्पल हामीले एउटा सामान्य पिसाब जाँच जहाँसुकै हुन्छ हेर्नु, जुनसुकै ल्याबमा नि हुन्छ, त्यो धेरै पैसा लाग्ने होइन, 20-50 रुपियाँ 100 रुपियाँभित्र हुने कुरा हो, त्यो ठुलो कुरा होइन।
हजुर। हजुर।
त्यो पिसाब चाहिँ हामीले लगेर सामान्य पिसाब जाँच गरेर पिसाबमा प्रोटिन आएको छ कि छैन हेऱ्यो भने पिसाबमा प्रोटिन आयो भने के भयो त, त्यो फिल्टरले काम गरेन होइन। फिल्टरले चाहिँ पिसाबलाई प्रोटिनलाई रोक्न पर्थ्यो, फिल्टरमा चाहिँ प्रब्लम भयो, त्यही भएर प्रोटिन आयो पिसाबमा, मृगौलामा प्रब्लम भयो भनेर हामी सजिलै बुझ्न सक्छौँ।
समस्या छ भनेर बुझ्नु। मृगौलामा प्रब्लम भयो।
अर्को चाहिँ के हुन्छ भने रगतमा क्रिएटिनाइन भन्ने हुन्छ एउटा तत्त्व होइन, त्यो क्रिएटिनाइनको तत्त्वको लेभल बढ्यो, त्यसले मृगौलाले के क्रिएटिनाइन भनेको क्रिएटिनाइनको लेभल हाई हुनु भनेको स्वास्थ्यको लागि हानिकारक हो।
हजुर। हजुर।
त्यो क्रिएटिनाइनलाई मृगौलाले छानेर फाल्ने हो। अब फालेन भने के हुन्छ त, रगतमा त्यसको लेभल बढ्छ।
हजुर।
त्यो ब्लडमा चाहिँ क्रिएटिनाइन र पिसाबमा प्रोटिन दुईवटा चिज हेऱ्यो भने मृगौलाको अवस्था हामी थाहा पाउन सक्छौँ। मृगौलाको अवस्था कहाँ छ, फेलर भएको होइन कि यसको चाहिँ फङ्सनको लेभल घट्यो कि थोरै घट्यो कि भन्ने पनि हामी थाहा पाउँछौँ होइन।
हजुर।
त्यो सामान्य कुरा हो, तर त्यति परीक्षण गर्नलाई धेरै खर्च लाग्ने पनि होइन, व्यक्तिगतै हामी गरौँ भने पनि।
हजुर।
र यो सरकारले यो एउटा अभियानको रूपमा चाहिँ चलाउन आवश्यक पनि छ। अहिले पछिल्लो समय चाहिँ जस्तै बागमती प्रदेश सरकारले एउटा अभियानको रूपमा चाहिँ सुरु गरेको छ होइन।
हजुर। हजुर।
त्यो मैले त्यसको तथ्याङ्क पनि मैले यहाँ अध्ययन गरेको थिएँ होइन।
हजुर।
त्यसमा केही कुराहरू आएको छ। जस्तै त्यसमा चाहिँ के छ भने मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम भनेर बागमती प्रदेश सरकारले एउटा कार्यक्रम सुरु गरेको छ।
हजुर हजुर।
त्यसमा चाहिँ यो चाहिँ हेल्थ स्क्रिनिङ गर्ने स्वास्थ्य संस्थाहरूमा चाहिँ।
हजुर।
अब त्यसमा के भन्छ भने एपेरेन्टली हेल्दी पर्सनहरूलाई बोलाउने भन्छ कि, स्वस्थ देखिने मान्छेहरू देखिन्छन् तर चाहिँ नसर्ने रोगहरू चाहिँ सुरु भइसकेका हुनसक्छ होइन।
भित्रबाट। ओके।
स्वस्थ देखिने मान्छेहरूलाई बोलाएर चाहिँ स्वास्थ्य परीक्षण गर्ने र स्वास्थ्य संस्थाहरूमा, स्वास्थ्य चौकीहरूमा स्वास्थ्य परीक्षण गर्ने, बेसिक कुराहरू हेर्ने, त्यसमा केही डिसअर्डरहरू देखियो, केही शङ्कास्पद अवस्थाहरू देखियो भने त्यसलाई चाहिँ अनि त्योभन्दा माथिल्लो अस्पतालमा रिफर गरेर डिटेल हेर्ने।
हजुर। हजुर।
त्यसको लागि चाहिँ त्यो परीक्षणको लागि लाग्ने शुल्क चाहिँ बागमती प्रदेश सरकारले तिर्दिन्छ अथवा त्यसको लागि चाहिने इक्विपमेन्टहरू पनि दिन्छ।
हजुर।
त्यसको हस्पिटलले बिरामीसँग लिने जति रेटमा लिने शुल्क हो त्यो चाहिँ सरकारले चाहिँ उसलाई हस्पिटललाई रिइम्बर्स गरेर दिने व्यवस्था गरेर त्यो गरेको छ होइन।
हजुर।
त्यो अझै प्रभावकारी हुन सकेको छैन। अब समुदाय स्तरमा अझै अवेरनेस, यो जाँच्नै पर्छ भन्ने त्यो खालको सचेतना अझै पर्याप्त मात्रामा भएको छैन, तर चाहिँ त्यो एउटा सुरु गरेको छ।
हजुर। हजुर।
मलाई लाग्छ त्यो चाहिँ हामीले राष्ट्रव्यापी रूपमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब नेसनल लेभलमा पनि केही त भएको छ, तर सर्टेन इभेन्टमा, जस्तै एउटा मे महिनामा, अहिले मे महिना छ होइन, मे मेजरमेन्ट मन्थ भनेर एउटा मेमा चाहिँ जाँच्ने, रक्तचाप जाँच्ने भनेर एउटा अभियानको रूपमा चलाउने भन्ने छ होइन।
हजुर। हजुर।
अनि त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ हामी अभियानको रूपमा चलाउँछौँ। तर अब हामीले एउटा कोरियाबाट सिक्ने कुरा यो छ होइन, यहाँ चाहिँ नियमित रूपमा चाहिँ यो स्वास्थ्य परीक्षण चाहिँ कोरियाको सरकारले चाहिँ अफर गरेको छ त्यहाँको पब्लिकलाई, विशेष गरेर एडल्ट अझ 50 वर्ष उमेर पुगेकोलाई यो यो जाँच्ने भनेर एउटा चाहिँ अफर गरेको छ।
हजुर।
त्यो कुरा चाहिँ हामीले गर्न आवश्यक छ, किनभने अहिले अघि नै पनि मैले भने जस्तै गभर्मेन्टको इफोर्ट चाहिँ अलिकति चाहिँ अब उपचारमा सहयोग छ, तर उपचारमा सहयोग भनेको एउटा व्यक्तिलाई मृगौला ट्रान्सप्लान्ट गर्नलाई 5 लाख जति गभर्मेन्टले आर्थिक सहयोग दिन्छ, अनि मृगौला डोनरलाई पनि सहयोग दिन्छ, अनि उसलाई लङ लाइफ डायलिसिसलाई सहयोग गर्छ।
हजुर। हजुर। हजुर।
भनेको एउटा व्यक्तिमा कति लगानी छ होइन।
हजुर।
त्यो लगानी चाहिँ हामीले चाहिँ यदि यो स्वास्थ्य परीक्षणमा गर्ने हो र बेलैमा हामीले मृगौला पूर्ण रूपमा फेल नहुँदै मृगौलाको क्षमता घटेको अवस्थामा मात्रै सुरुमै थाहा पायौँ भने त्यसलाई हामी चाहिँ त्यो फेलर हुनबाट रोक्न सक्छौँ।
हजुर।
अहिले चाहिँ हाम्रो पछिल्लो अध्ययनले के देखाउँछ भने नेपालमा चाहिँ 6% जति पपुलेसन, आम एडल्ट पपुलेसनमा चाहिँ मृगौलाको क्षमता घटेको अवस्था छ, क्रोनिक किडनी डिजिज सुरु भएको अवस्था छ भनेर पछिल्लो तथ्याङ्कले देखाउँछ।
हजुर।
हामी अनुमान गरौँ त ल हाम्रो चाहिँ करिब चाहिँ 3 करोड जनसङ्ख्यामा 6% मान्छेलाई किडनी रोग सुरु भएको छ भने कति मान्छेलाई किडनी, त्यति मान्छेलाई हामीले चाहिँ अब किडनी ट्रान्सप्लान्टेसन गरिदिने होइन, अथवा चाहिँ डायलाइसिस गरिदिने भनेर हामी चाहिँ गर्न सक्छौँ, त्यो सम्भावना छैन।
हजुर।
त्यसले गर्दा ती मान्छेहरूलाई चाहिँ बेलैमा हामीले पत्ता लगाएर उनीहरूको चाहिँ किडनीको अवस्था हामीले पहिचान गरेर तपाईँको चाहिँ अब किडनीको फङ्सन चाहिँ घट्यो है भनेपछि त्यसका अन्डरलाइन कजहरू हुन्छन् नि, के कारणले घट्यो होइन, उसलाई रक्तचाप छ कि, उसलाई डायबिटिज छ कि, अथवा उसलाई चाहिँ अरू किसिमका स्वास्थ्य समस्याहरू अथवा उसका बानी व्यवहारहरूको कारणले त्यो भइरहेको छ, त्यसलाई परिवर्तन गर्नु पऱ्यो होइन, उसलाई अथवा ओबेसिटी छ कि उसको होइन, के छ भनेर त्यो कुरा चाहिँ हामीले बेलैमा चाहिँ पहिचान गरेर उसको त्यसको कारक पनि हामीले बेलैमा पहिचान गर्न सक्यौँ भने त्यसलाई कन्ट्रोल गरेर प्रिभेन्सन गर्न सक्छौँ कि भोलि गएर उस किडनी फेलरमा नजाओस् होइन।
हजुर।
अब त्यो मेरो अध्ययनले पनि त्यही देखाएको छ, लगभग 1/3 पपुलेसनमा चाहिँ किडनीको चाहिँ फङ्सन चाहिँ घट्न सुरु गरेको छ।
हजुर।
त्यो सानो कुरा होइन। नेपालको 3 करोड जनसङ्ख्यामा 1 करोड मान्छेलाई किडनीको फङ्सन घटेको छ, तर हामीलाई थाहा छैन कसलाई घटेको छ होइन, हामीले परीक्षणै गरेका छैनौँ, परीक्षण गर्ने व्यवस्थै छैन।
हजुर।
त्यसले गर्दाखेरि त्यो ठुलो कुरा पनि होइन, मैले अघि भने सानो कुरा हो त्यो, एउटा दुईवटा मात्रै हामीले टेस्ट गऱ्यौँ भनेदेखि हामी किडनीको फङ्सन थाहा पाइहाल्छौँ।
हजुर।
त्यसलाई धेरै ठुलो 8-10 हजार होइन, यो चाहिँ होल बडी टेस्ट भनेर त्यसलाई चाहिँ अलिकति कतिपय अब त्यो हस्पिटलहरूले यसलाई अलिकति चाहिँ प्रोभोक गरेर धेरै कुराहरू टेस्ट गर्नुपर्छ भनेर गराएको पनि देखिन्छ होइन।
हजुर। हो, त्यस्तो हो।
र मान्छेहरू त्यसैले गर्दाखेरि फियर पनि अब जस्तै आम जनतामा चाहिँ कहाँ त्यत्रो पैसा टेस्ट तिरेर हामी टेस्ट गर्न सक्छौँ त, सामान्य कुरा ब्लड प्रेसर जाँच्नलाई पैसै लाग्दैन, अथवा हामीले सामान्य स्वास्थ्य चौकीमा होइन सरकारी स्वास्थ्य संस्थामा गएर पनि हेर्न सक्छौँ, धेरै खर्च लाग्ने कुरै होइन त्यो।
एकदमै। मैले खास यो हजुर।
सामान्य किडनीको चाहिँ अब सुगर टेस्ट गर्न पनि धेरै खर्च लाग्ने, अहिले ल्याबमा नेपालमा 50 रुपियाँमा सुगर टेस्ट गरिदिन्छन् होइन, सिम्पल प्राइभेट ल्याबमा गएर नि 50-100 रुपियाँमा सुगर टेस्ट हुन्छ। त्यति भनेको हामीले 1000 1500 खर्च गऱ्यौँ भने त हामीले धेरै हाम्रो चाहिँ अहिले होइन, अहिले चाहिँ सम्भावित होइन एकदम कमन चाहिँ नन कम्युनिकेबल डिजिजहरू धेरै हामी पत्ता लगाउन सक्छौँ, त्यो ठुलो कुरा छैन।
अब अलिकति पानीको कुरा पनि गरौँ सर होइन, पानी पिउनलाई कतिको जरुरत छ, यो पानी चाहिँ कतिको मात्रामा पिउन जरुरत छ किडनीलाई एउटा सेफ राख्नको लागि, र मान्छे व्यक्ति अनुसारले चाहिँ फरक फरक मात्रामा पानी पिउनु पर्छ कि नेसेसरी यति चाहिँ पानी पिउनुपर्छ भन्ने छ सर?
एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो। अघि नै मैले यो जो भन्छु भनेको थिएँ म छुटाइरहेको छु। यो पानी पर्याप्त मात्रामा नपिउने र चाहिँ विशेष गरेर हाम्रो कृषि र उद्योगमा पनि कतिपयमा चाहिँ एकदम कडा तापक्रममा चाहिँ उच्च तापक्रममा चाहिँ काम गर्ने व्यक्तिहरूमा पनि किडनी रोगको जोखिम हुन्छ। र पानी चाहिँ त्यही भएर पानी अति आवश्यक हो, किनभने सफा गर्ने पानीले हो हाम्रो शरीरमा भएका विकारहरू जम्मा भयो भनेदेखि त्यसले चाहिँ हामीलाई क्रोनिक डिजिजहरू देखिने हो होइन। त्यसले विकारहरू सफा गर्ने भनेको पानीले हो, पानी अति आवश्यक छ। नर्मल्ली चाहिँ मान्छे अब नर्मल मान्छेलाई नर्मल अवस्थामा पानी 2 देखि 3 लिटर चाहिँ प्रत्येक दिन चाहिँ पिउनुपर्छ भन्ने हुन्छ। तर त्यो कुरा चाहिँ अब अवस्था अनुसार फरक हुन्छ। एउटा चाहिँ शरीरको बडी वेट अनुसार पनि फरक हुन्छ होइन। हाम्रो बडी वेट धेरै छ भने पानी पनि सबै कुरा धेरै चाहियो, पानी पनि धेरै चाहियो। अब हामीले चाहिँ ठुलो कोठामा सफा गर्नु छ भने धेरै पानी चाहियो, अब सानो टेबल सफा गर्नु छ भने थोरै एक जग पानी भयो भने पुग्ला, ठुलो कोठा सफा गर्नु छ भने अलि ठुलो ट्याङ्की चाहियो होला होइन। त्यसले गर्दाखेरि त्यस्तै हो, हाम्रो शरीर पनि ठुलो छ भने धेरै पानी चाहियो, सानो छ भने थोरै चाहियो। अनि अर्को चाहिँ के छ भने हाम्रो कामको प्रकृति के हो, हामी चाहिँ गर्मीमा काम गर्छौँ, हामी कहाँ चाहिँ जस्तै पसिना धेरै आउँछ अथवा चाहिँ पसिना नआए पनि हामी धेरै कडा तापक्रममा बस्छौँ भने हाम्रो शरीरबाट बाष्पीकरण भएर पनि धेरै पानीहरू गइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि पानीको मात्रा घटिरहेको हुन्छ शरीरमा र त्यसलाई क्षतिपूर्ति गर्नको लागि हामीले बढी पानी पिउनु पर्ने हुन्छ। तर नर्मल अवस्थामा पनि हामी यदि नर्मल टेम्परेचरमा बस्छौँ, नर्मल अवस्था छ भने पनि 2 देखि 3 लिटर पानी चाहिँ हरेक दिन चाहिँ पिउनु पर्ने हुन्छ। अब नर्मल्ली हामी कहाँ चाहिँ कस्तो भने तिर्खा लागे पानी खाने नत्र नखाने, एउटा त तिर्खा लागेको सङ्केत पनि हो हुन त होइन। शरीरमा पानीको मात्रा घट्यो भने तिर्खा लाग्छ, त्यो सङ्केत पनि हो। तर जानेर बुझेर पनि हामीले चाहिँ पानी पिउनु पर्ने हुन्छ, 2 देखि 3 लिटर पानी चाहिँ। अहिले पछिल्लो समय केही अध्ययनहरूले के देखाएको छ भने विशेष गरेर एग्रिकल्चर वर्करहरूमा चाहिँ डिहाइड्रेसन र पानीको कमीको कारणले पनि किडनी फेलर भएको अवस्थाहरू चाहिँ नेपालमा पनि अध्ययन भएको रहेछ होइन। मैले केही समय पहिला भएको अध्ययनको हेरेको थिएँ र अरू धेरै देशहरूमा यसको अध्ययन भएको छ। त्यसमा चाहिँ कृषिमा काम गर्ने व्यक्तिहरूमा चाहिँ डिहाइड्रेसनमा चाहिँ पानीको मात्रा घट्ने र कहिलेकाहीँ डिहाइड्रेसनमा पानी मात्रै होइन, हाम्रो शरीरलाई अति आवश्यक पर्ने लवणहरू पनि त्यसको चाहिँ मिनरल्सहरू पनि कमी हुन्छ। त्यो तिनीहरू पनि हाम्रो पसिनासँगै लस भएर जान्छ, किनभने पसिना हाम्रो नुनिलो हुन्छ नि, त्यसमा चाहिँ नुनहरू केही मिनरल्सहरू पनि त्यसबाट गइरहेको हुन्छ। त्यसले गर्दा शरीरमा अब कहिलेकाहीँ एकदमै धेरै पसिना बगेको छ भने पानीसँगै हामीले अब जस्तै हामी जीवनजल भन्छौँ नि, बुझ्न सजिलो छ होइन, जीवनजल पानीहरू पनि कहिलेकाहीँ हामी पिउनुपर्ने हुन्छ अब धेरै पसिना बगेको छ भने। नभए पनि नर्मल अवस्थामा हाम्रो चाहिँ बढी हिटमा काम गर्ने मान्छेहरू र चाहिँ कृषिमा काम गर्ने मान्छेहरूले अलिकति बढी, विशेष गरेर हामी हिटमा काम गर्ने नर्मल्ली के हुन्छ भने 20-25 मिनट आधा घन्टाभित्रमा एकपटक पानी पिउनुपर्छ। र पानी पिउने पनि फेरि एउटा तरिका हुन्छ। जस्तै भनौँ न, जस्तै यो उदाहरणको लागि हामीले चाहिँ अब टोइलेटमा बिहान चाहिँ एकैचोटि चाहिँ 10 बाल्टीले फ्लस गरेर दिनभरि हामीले सफा गरेनौँ भने कस्तो होला टोइलेट होइन भने जस्तै हामीले कहिले कोही कोहीले के भन्नुहुन्छ प्रायः मान्छेहरूले भने बिहान उठ्छु म 2 लिटर पानी पिउँछु दिनभरिलाई पुगिहाल्छ नि होइन। त्यो चाहिँ हुँदैन, किनभने टोइलेट जस्तै फ्लस गरे जस्तै त्यो त कन्टिन्यू सफा गरिरहनु पऱ्यो होइन, त्यो त फोहोर आइरहन्छ, सफा गरिरहनु पऱ्यो होइन। विकृति विकारहरू हाम्रो शरीरबाट विभिन्न मेटाबोलिजमबाट विभिन्न तरिकाबाट हाम्रो विषादी विकारहरू चाहिँ शरीरमा जमिरहन्छ, बनिरहन्छ, त्यसलाई सफा गरिरहँदाखेरि पानी चाहिरह्यो कि निरन्तर। त्यही भएर निरन्तर पिउनु पनि पऱ्यो। जस्तै म एकैचोटि चाहिँ 2 लिटर खान्छु अनि दिनभरिलाई पुग्छ, त्यो चाहिँ होइन, निरन्तर रूपमा खानु पऱ्यो। र विशेष गरेर हिटमा काम गर्ने, तापक्रममा काम गर्ने र एग्रिकल्चरमा ओपन काम गर्ने मान्छेहरूले चाहिँ आधा घन्टामा कमसेकम एकपटक चाहिँ पानी पिउनुपर्छ।
अब सर पानी पछि अब अलिकति औषधिको कुरा गरौँ, पेन किलरहरू र चेक जाँच नगरिकन औषधि खाने यो प्रचलन, यो औषधिले चाहिँ कतिको असर गर्छ सर?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो, सम्झाइदिनु भयो मलाई। अब यो किडनी रोगमा चाहिँ पेन किलर चाहिँ ले असर गरेको धेरै अध्ययनहरूबाट देखाउँछ होइन। त्यो चाहिँ यो चाहिँ किडनी फेलर गराउने अथवा किडनीको फङ्सनलाई घटाउने काम चाहिँ पेनकिलरहरूले गर्छ।
हजुर।
अब पेनकिलर हामी इजिली लिन्छौँ नर्मल्ली होइन।
एकदमै।
अब हामी यसो दुख्यो भने पेनकिलर खानलाई हामीले कसैलाई सोध्दैनौँ होइन। पेनकिलर यसो दुख्यो एकछिन पेनकिलर खाएर हेरौँ, अब भएन भने बरु जचाउँला भन्ने पनि हुन्छ होइन।
हजुर।
हामी इजिली खान्छौँ र कहिलेकाहीँ अन्नेसेसरी पनि खान्छौँ।
हजुर।
त्यो चाहिँ हामीले अन्नेसेसरी खानु हुँदैन, एकदमै चाहिँ ध्यान दिनुपर्ने कुरा हो। दुखाइ कम गर्ने औषधिहरू अनावश्यक रूपमा चाहिँ प्रयोग गर्न हुँदैन, त्यसले चाहिँ किडनीलाई प्रभाव पारेको धेरै अध्ययनहरूले देखाएको छ।
हजुर। अब यो डायलिसिस र मृगौला प्रत्यारोपणको कुरा चाहिँ आम नागरिकले बुझ्नुपर्ने कुराहरू चाहिँ के के हो सर यसमा चाहिँ?
अब मृगौला भनेको मैले भनिहालेँ यो किसिमको मेसिन हो होइन।
हजुर।
त्यसले चाहिँ हाम्रो शरीरको विकारयुक्त चिजहरू जुन रगतमा मिसिएर आउँछन्, जहाँ जहाँ विकार हुन्छ त्यो सबै त्यसलाई बगाएर लाने चिज त रगतले गर्छ। रगत चाहिँ मृगौलामा आएपछि रगतलाई फिल्टर गरेर छानेर विकार जति बाहिर फाल्ने, राम्रो चिज जति रगतमा कायम राख्ने गर्ने चाहिँ काम मृगौला गर्छ।
हजुर। हजुर।
अब मृगौलाले काम गरेन भनेदेखि मृगौला जस्तै काम गर्ने मेसिन बनाएको हुन्छ होइन, त्यो मेसिनलाई चाहिँ हामी डायलिसिस भन्छौँ।
हजुर।
अब मृगौलाले त 24 आवर यो खटेर काम गरिरहेको हुन्छ, तर हामी 24 आवर डायलिसिस गर्न त सक्दैनौँ, किनभने 24 आवर मान्छे मेसिनमा बसेर डायलिसिस गर्न सम्भव हुँदैन।
हजुर। हजुर।
अनि त्यसले गर्दा मिनिमम पनि हामी हप्तामा 2 देखि 3 पटक चाहिँ, मिनिमम 2 पटक चाहिँ डायलिसिस गर्नुपर्ने हुन्छ यदि मृगौलाले काम गरेन भने।
हजुर।
त्यो मृगौलाको काम गर्ने डायलिसिस। अब यसमा चाहिँ नेपालमा चाहिँ कमन चाहिँ हेमोडायलासिस, अब डायलासिस पनि एउटा चाहिँ हेमोडायलासिस त्यो चाहिँ मेसिनमा बसेर गर्ने, एउटा चाहिँ घरमै बसेर पनि गर्न मिल्ने खालको डायलासिस हुन्छ होइन।
हजुर। हजुर।
त्यो दुवै किसिमको चाहिँ डायलिसिस गर्न सकिन्छ। तर चाहिँ अब डायलिसिस भनेको उच्च प्रविधियुक्त चाहिँ विधि हो होइन यो। अब यसमा चाहिँ अलिकति अब टेक्नोलोजिस्टहरू चाहियो, यसको अब्जर्भेसनमा चाहिँ अब नेफ्रोलोजिस्ट डाक्टरले उसको अब्जर्भेसन पनि गर्नुपर्ने हुन्छ, बेला बेलामा डाक्टरले हेर्नुपर्ने हुन्छ र त्यो सर्भिस दिने पनि अब राम्रो स्किलफुल ट्रेन्ड टेक्नोलोजिस्ट चाहिन्छ होइन डायलिसिस सर्भिस दिने।
हजुर। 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 अब यो अहिले मृगौला दान सम्बन्धी पनि समाजमा रहेका केही भ्रमहरू पनि छन् सर होइन?
हजुर।
अध्ययनको क्रममा के के पाउनु भएको छ?
अब मृगौलाको चाहिँ हामी कहाँ अलिकति नेपालमा केही समस्या पनि छ होइन, किनभने हाम्रो कानुनले के भन्छ भने मृगौला चाहिँ जोसुकैले जोसुकैलाई दिन पाइँदैन। अब उसको चाहिँ नातेदार अथवा आफन्त प्रमाणित गरेर होइन दिन पर्ने हुन्छ।
हजुर।
त्यो किन गर्यो कानुन भन्दाखेरि मृगौलाको पनि अब त्यो इलिगल व्यापार जस्तो हुन्छ कि, किनभने अब अहिले कतिपय हामी सुनिन्छ होइन, नेपालबाट मान्छेहरूलाई यसो फकाइ फुलाइ लगेर इन्डिया लगेर मृगौला बेचिदियो गऱ्यो भन्ने धेरै सुनिन्छ होइन।
हजुर। ओहो। धेरै सुनेको छ। हजुर।
त्यो मृगौला एकदमै महत्त्वपूर्ण, त्यो बनाउन मिल्ने चिज होइन कृत्रिम रूपमा, त्यो मान्छेकै चाहिन्छ होइन, अर्को मान्छेको चाहिन्छ, जिउँदो मान्छेको चाहिन्छ फेरि होइन।
हजुर।
त्यसले गर्दा चलिराखेको मृगौला चाहियो।
हजुर।
त्यसले गर्दाखेरि अब नर्मल्ली चाहिँ हाम्रो शरीरमा चाहिँ एउटा मृगौला भयो भने पुग्छ, यदि नर्मल छ भने चाहिँ त्यसले काम गर्यो भने पुग्छ।
हजुर।
त्यो चाहिँ हाम्रो एकदमै संवेदनशील अङ्ग भएको भएर हामीलाई अब नेचरले भन्ने कि भगवान्ले भन्ने कसले भन्ने होइन, हामीलाई त्यो एक्स्ट्रा दिएको हो कि एउटा बिग्रिहाल्यो भने नि अब चाहिँ मान्छेलाई तुरुन्तै असर नपरोस् भनेर एक्स्ट्रा दिएको, दुईवटा हुन्छ हामी कहाँ मृगौला, तर चाहिँ एउटा भए पनि काम चल्छ।
हजुर। हजुर।
त्यही भएर नर्मल्ली चाहिँ हामी अब कुनै नजिकको आफन्त स्वस्थ मान्छे छ भने चाहिँ उसले चाहिँ मृगौला दिएर दुवै मृगौला फेलर भएको मान्छेलाई एउटा मृगौला दिएर चाहिँ दुवै मान्छेले चाहिँ बाँच्न सकिन्छ भनेर चाहिँ त्यो मृगौला दान गर्ने चाहिँ छ होइन।
हजुर। हजुर।
अब त्यसमा चाहिँ नेपालमा चाहिँ अब आफन्त नाता प्रमाणित गरेर मात्रै मृगौला दान गर्न पाइने अवस्था छ।
हजुर।
यसले कहिलेकाहीँ जटिलता पनि ल्याएको छ, किनभने आफन्तको स्वास्थ्यको कारणले, विभिन्न कारणले अथवा इच्छा पनि हुनु पऱ्यो होइन। अब मान्छे अब आफ्नो शरीरको अङ्ग दिने भने त्यो ठुलै सेक्रिफाइस हो, त्यो सानो कुरा होइन होइन।
हजुर।
भोलि उसको एउटा मृगौला रहन्छ, एउटा त्यो बिग्रियो भने त फेरि उसको केही पनि त्यो एक्स्ट्रा रहेन नि त उसँग होइन, त्यसको विकल्प रहेन।
हजुर।
त्यसले गर्दाखेरि त्यो एउटा ठुलो सेक्रिफाइस पनि हो र भोलिन्टरी हुने कुरा हो। त्यसले गर्दाखेरि अब कसैलाई इच्छा भएन आफन्तलाई अथवा स्वास्थ्यले दिएन होइन, ऊ स्वस्थ छैन भने मृगौला झिक्न मिल्दैन।
हजुर।
त्यो भयो भने भएन भने मृगौला नपाउने अवस्था चाहिँ हामी कहाँ चाहिँ त्यो अलिकति जटिलता चाहिँ रहेको छ होइन।
हजुर सर।
यसलाई अब एउटा अलिकति अब यसलाई कसरी गर्ने दुवैतिर हेर्नुपर्ने होइन। मृगौलालाई एउटा अवैध व्यापारको रूपमा पनि नआओस् र चाहिने मान्छेले पाओस् पनि सहज हिसाबले कसरी गर्ने, अलिकति चाहिँ अलि जटिलता चाहिँ हामी कहाँ छ।
हजुर। हजुर।
र पहिला पहिला त यो चाहिँ मृगौला ट्रान्सप्लान्ट अहिले नेपालमा धेरै भएको छैन, अब यो अर्गन ट्रान्सप्लान्टेसन सुरु भएको पनि होइन।
हजुर।
पहिला पहिला अब इन्डिया गएर अरू देशमा गएर चाहिँ गर्ने प्रचलन धेरै थियो, अहिले पनि कतिपय मान्छेहरू जान्छन्, तर नेपालमा अहिले चाहिँ अर्गन ट्रान्सप्लान्टेसनहरू चाहिँ अब सुरु भएको छ।
हजुर। हजुर।
कतिपय ठुल्ठुला हस्पिटलमा, धेरै हस्पिटलमा अहिले सुरु हुँदैछ होइन त्यो सर्भिसहरू चाहिँ।
हजुर। हजुर। अब हामीले कुरा गरिरहँदाखेरि चाहिँ अलिकति अशिक्षित जसले अलि अध्ययन गर्नुहुन्न, जसलाई चाहिँ पढिरहनु भएको छैन, बुझ्नु भएको छैन, उहाँहरूलाई चाहिँ यस्ता रोगहरूबाट बच्नको लागि अलिक गाह्रो परिरहेको, उहाँहरूलाई बढी रोग लागेको भन्ने त छँदैछ सर। युवा पुस्तामा के देख्नुहुन्छ नसर्ने रोगहरू र मृगौलाको जोखिम कतिको छ?
अब मृगौलाको रोग र नसर्ने रोगहरू समग्रमा के छ भने जति एज बढ्यो त्यति जोखिम बढी छ।
हजुर।
मैले गरेको अध्ययनमा नेपालको डाटामा के देखिन्छ भने मैले चाहिँ 30 वर्षदेखि माथिको उमेर समूहकोमा अध्ययन गरेको थिएँ।
हजुर। हजुर।
30देखि 45 वर्षको उमेर समूहको तुलनामा 70 वर्षको उमेर समूहमा चाहिँ 30 गुणा बढी हुँदो रहेछ कि मृगौला हुने, के अरे क्रोनिक किडनी डिजिज हुने सम्भावना चाहिँ 30 गुणा बढी हुँदो रहेछ नेपालको तथ्याङ्कमा हेर्दाखेरि।
हजुर। हजुर।
भनेपछि उमेर बढ्दै गयो, जोखिम बढ्दै जान्छ।
हजुर।
तर के छ त भन्दा मैले अघि नै भने यो चाहिँ त बिना लक्षण चाहिँ धेरै लामो समय शरीरमा रहन सक्छ।
हजुर।
अब मृगौलाको पनि त्यही छ। मृगौलाको हामीले हेर्दाखेरि चाहिँ मृगौला फेलर हुने अवस्था भनेको टोटल पपुलेसनमा 0.5% भन्दा नि कम देखिन्छ होइन।
हजुर।
तर चाहिँ मृगौलाको रोग सुरु भएको त अघि नै मैले भनिहालेँ, मृगौलाको क्षमता घटेको त एक तिहाई पपुलेसनमा हुँदो रहेछ।
हजुर।
भनेपछि त्यहाँ ठुलो ग्याप छ कि। त्यसले गर्दाखेरि अब त्यो कम उमेरमा पनि सुरु हुनसक्छ, किनभने अहिलेको हाम्रो जीवनशैली, हाम्रो खानपान होइन, र अहिले पछिल्लो समय चाहिँ अब मधुमेह र हाइपरटेन्सन पनि, उच्च रक्तचाप पनि कम उमेरमै देखिने अवस्थाहरू पनि धेरै देखिएको छ।
हजुर। हजुर।
मैले अर्को एउटा अध्ययन गरेको थिएँ नेपालको कर्मचारीहरूमा।
हजुर।
अध्ययन गर्दाखेरि विशेष गरी कर्मचारीहरूमा कम उमेरमा पनि उच्च रक्तचाप र मधुमेह अनि हाइपर कोलेस्ट्रोलेमिया तिनवटा मैले रोग हेरेको थिएँ होइन।
हजुर।
हाइपर कोलेस्ट्रोलेमिया भनेको रगतमा कोलेस्ट्रोलको मात्रा चाहिँ हाई हुने, त्यो तिनवटा अवस्था हेर्दाखेरि कम उमेरका कर्मचारीहरूमा पनि त्यो चाहिँ बढी मात्रामा देखिएको छ।
हजुर। त्यो हजुर।
त्यसले गर्दाखेरि अब आम जनतामा पनि त्यही कुरा हो होइन, त्यहीँबाट आएको मान्छेहरू भएको हुनाले आम जनतामा पनि अब कम उमेरमा पनि सुरु हुनसक्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीले सचेत चाहिँ समयमै हुनुपर्छ होइन। अब जस्तै हामीले हाम्रो बानी व्यवहारहरू, जीवनशैलीहरू ध्यान दिने, शारीरिक एक्सर्साइजहरू गर्ने होइन। अब हामी फिजिकल, हाम्रो अब अकुपेसनै फिजिकल एक्सर्साइज परिश्रम गर्ने छ भने ठिकै छ, नभएदेखि हामी अब सेडेन्टरी हाम्रो अकुपेसन छ भने हामीले एक्सर्साइजहरू गर्ने होइन, दौडिने।
हजुर।
अब नर्मल्ली चाहिँ हामीले अब के भनिन्छ भने दिनमा चाहिँ कमसेकम आधा घन्टा चाहिँ हामी सास बढ्ने गरी एक्सर्साइज गर्नुपर्छ।
हजुर। हजुर। अब यसमै मैले जोडेँ सर, दक्षिण कोरियामा पनि लगभग अहिले 20 वर्षभन्दा माथिको एउटा युवाहरू चाहिँ अब 18 वर्षको पनि देखाएको छौँ हामीले होइन।
हजुर।
18 वर्षभन्दा माथि 19, 20, 21, 22 होइन, उहाँहरू युवाहरू चाहिँ अहिले दक्षिण कोरियामा पनि अत्याधिक श्रमिक भिसामा आउनु भएको छ।
हजुर।
उहाँहरूले 18-19 घन्टादेखि लिएर काम गरिरहनु भएको छ होइन, कसैले त अब 18-19 घन्टा डे नाइट काम गरिरहनु भएको छ। डे नाइट काम गर्ने क्रममा चाहिँ यसले चाहिँ भविष्यमा चाहिँ अलिकति उहाँहरूले सचेत हुनुपर्ने कुराहरू के छ, यसले असर पार्न सक्ने सम्भावनाहरू के के हुन् होइन, यसले चाहिँ उहाँहरूले कसरी आफूलाई चाहिँ बचाउन सक्नुहुन्छ नसर्ने रोगहरूबाट होइन, विशेष त दक्षिण कोरियामा रहेका श्रमिकहरूलाई ध्यान केन्द्रित गरेर के सुझाव दिन सकिन्छ सर?
हजुर। हजुर। एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर।
दक्षिण कोरियामा अहिले अब नेपालीहरू धेरै चाहिँ युवाहरू, यङ जेनेरेसनको व्यक्तिहरू चाहिँ धेरै आएको देखिन्छ होइन पछिल्लो समय।
हजुर। हजुर।
अब विशेष गरेर धेरै किसिमका चाहिँ नसर्ने रोगका जोखिमहरू चाहिँ छन् त्यो समूहमा।
हजुर। हजुर।
जस्तै अब चाहिँ अघि नै तपाईँले भन्नुभयो, अब एउटा लामो ड्युटी होइन, जस्तै ओटी गर्ने, अब किनभने पैसै कमाउन आएको हो, अब चाहिँ हामी रेस्ट गर्ने, इन्जोय गर्ने होइन, बरु धेरै काम गरौँ भन्ने स्वाभाविक रूपमा हुन्छ त्यो कुराहरू होइन।
हजुर। एकदमै। हजुर।
अनि त्यसपछि अब कहिलेकाहीँ डबल ड्युटी गर्ने, सिफ्ट गर्ने होइन। अनि त्यस्तै गरेर अर्को चाहिँ अब त स्ट्रेस होइन, स्ट्रेस अब एउटा परिवारबाट चाहिँ छुट्टिएर बसेको हुन्छ होइन।
हजुर। हजुर।
अब कतिपय चाहिँ अब भाषाका समस्याहरू छन्, अब कल्चरका समस्याहरू छन् होइन।
हजुर।
अब यहाँ चाहिँ फरक कल्चर छ, त्यो कल्चरमा एडप्ट हुनलाई गाह्रो हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि र विभिन्न कारणले गर्दा स्ट्रेसहरू हुने, त्यस्तै गरेर चाहिँ निद्रा कम, अझ सुताइ नै कम हुने, रेस्ट कम हुने होइन।
हजुर।
अब अर्को चाहिँ अब कहिलेकाहीँ अब हाम्रो धेरै थकाइ लागेपछि अनि मान्छेहरूले अब धेरै थकाइ लाग्यो भनेर रक्सीहरू होइन, अल्कोहलहरू पनि प्रयोग गर्ने। अब कोरियामा फेरि अब रक्सी त कमन छ होइन, रक्सीको प्रयोग यहाँ त अब एउटा कल्चरल्ली उनीहरूको सिस्टम अनुसार नै कमन छ।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई अब रक्सी खानलाई गाह्रो छैन।
हजुर।
जस्तै कति अरेबियन कन्ट्रीहरूमा रक्सी पाउन गाह्रो हुन्छ, कोरियामा त एकदम इजी छ नि त, सस्तो पनि छ, इजी पनि पाइन्छ।
हजुर।
अब त्यसले गर्दा अब थकाइ मारौँ, रक्सी खाउँ, अलिकति अब त्यसले इन्जोय गरौँ, यस्तो स्ट्रेस भएको छ, थकाइ लाग्छ भन्ने खालको ट्रेन्ड पनि देखिन्छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यी चाहिँ जोखिमका कुराहरू छन्।
हजुर।
अनि अर्को चाहिँ अघि नै मैले भने अब एग्रिकल्चरमा बाहिर काम गर्ने, ओपन उसमा काम गर्ने मान्छेहरूको अब गर्मीमा घाममा काम गर्ने होइन, त्यसले गर्दाखेरि डिहाइड्रेसन हुने, पानीको मात्रा कम हुने कुराहरू छ। अर्को चाहिँ अब इन्डस्ट्रीहरूमा काम गर्नेहरूको पनि केमिकल एक्सपोजर पनि एउटा अर्को रिस्क छ क्रोनिक किडनी डिजिजमा।
हजुर।
विभिन्न किसिमका केमिकलहरू एक्सपोजर भयो भने त्यसको कारणले पनि किडनी डिजिजहरू, अरू चाहिँ नसर्ने रोगहरू पनि धेरै, क्यान्सरहरू पनि देखिन सक्छ होइन।
हजुर।
त्यसले गर्दा यसमा ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। जस्तै चाहिँ अब एउटा चाहिँ हामीले हाम्रो बानी व्यवहारमा चाहिँ अब हामी सधैँ ध्यान दिनु, किनभने हेल्थ is first होइन।
हजुर।
पहिला स्वास्थ्य भयो भने बल्ल हामी सबै कुराहरू गर्न सक्छौँ, धेरै काम गर्न सक्छौँ, धेरै कमाउन सक्छौँ होइन, कमाएको जोगाउन सक्छौँ।
हजुर।
त्यसको लागि स्वास्थ्य महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा स्वास्थ्यलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ। त्यसको लागि पहिलो कुरा चाहिँ हामी आफूबाट सुरु गर्नु पऱ्यो, आफ्नो बानी व्यवहारहरू। जस्तै हामीले चाहिँ अत्याधिक रूपमा अब रक्सीको सेवन, अल्कोहलको सेवन नगर्ने, चुरोटहरूको प्रयोग नगर्ने होइन।
हजुर।
त्यसले चाहिँ एक सबै खालका नसर्ने रोगलाई प्रभाव पार्ने हो यी चाहिँ।
हजुर।
अनि अर्को चाहिँ अब हाम्रो कामको प्रकृति कस्तो छ त्यसमा डिपेन्ड गर्छ। मैले अघि नै भन्दै थिएँ, जस्तै हामी फिजिकल एक्सर्साइजै गर्ने होइन, अब हेभी कामहरू नै गर्छौँ भने त्यसले पनि हाम्रो शरीरलाई एक्सर्साइज दिइरहेको हुन्छ होइन, शरीर चलिरहेको हुन्छ, त्यसमा त्यति फरक पर्दैन।
हजुर।
अब कहिलेकाहीँ हामी चाहिँ एक ठाउँमा बसिरहने, उभिरहने होइन, काम छ भनेदेखि हामीले शरीरलाई चाहिँ एक्सर्साइज गरिराख्नुपर्छ।
हजुर।
शरीर अब कोरियामा सजिलो पनि छ, किनभने हाम्रो कतिपय ओपन जिमहरू पनि छन्। हामी पार्कहरूमा विभिन्न ठाउँमा गयौँ भने, अब हामी अब पेड जिममै गयौँ भने त त्यहाँ धेरै किसिमका हामी एक्सर्साइजहरू गर्न सक्छौँ।
हजुर।
त्यो भएन भने पनि हामी ओपन जिममा गएर पनि हामी गर्न सक्छौँ।
हजुर।
ओपन जिममा गएर पनि हामीले शरीरको एक्सर्साइजहरू हामीले गर्नुपर्छ। सामान्यतया यसमा के भनिन्छ भने हप्तामा कम्तीमा 5 दिन, कम्तीमा 30 मिनट एभ्री डे, हरेक दिन 30 मिनट चाहिँ हामीले एकपटक पसिना आउने, सास बढ्ने एक्सर्साइज गर्नुपर्छ।
हजुर। अब हाम्रो दक्षिण कोरियामा त अझै अब कामको थकान 12 घन्टा काम त जसले पनि गरेको हुन्छ।
हजुर।
अनि 12 घन्टा काम थकान गरिसकेपछि जिउ यसै थाकेको छ कि मलाई किन एक्सर्साइज चाहियो, कामले नै एक्सर्साइज पुगेको छ भन्ने खालको धारणा पनि छ सर, यसमा के भन्नुहुन्छ?
अब काम कस्तो छ भन्ने कुरा हो होइन। काम नै अब एकदम शरीर सबै अङ्ग चल्ने, सबै एक्सर्साइज हुने खालको काम छ भने त होला, तर काम कस्तो प्रकृतिको, थकाइ त हामी चाहिँ अब बसेरै गर्ने कामले पनि हामी टायर्ड हुन्छौँ होइन।
हजुर।
एक ठाउँमा बसी बसी गर्ने काम पनि हुनसक्छ, अथवा चाहिँ अब उभिरहने काम पनि हुनसक्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि कामको प्रकृति हुन्छ होइन।
हजुर।
अब हामीले एक्सर्साइज भनेको के भने हाम्रो शरीर चाहिँ सबै अङ्ग मुभ हुनु पऱ्यो क्या एकपटक होइन, एकपटक मुभ हुनु पऱ्यो।
हजुर, म हजुर।
हामी दिनभरि उभिँदा पनि बेसरी थकाइ लाग्छ, तर त्यसले एक्सर्साइज हुँदैन कि होइन।
हजुर।
अथवा दिनभरि बसिरहँदा एउटै पोजिसनमा बसिरहनु पऱ्यो भने पनि थकाइ लाग्छ, तर त्यसले एक्सर्साइज चाहिँ हुँदैन।
हजुर। हजुर।
भनेको मतलब थकाइ लाग्दैमा एक्सर्साइज हुने होइन।
हजुर।
एक्सर्साइज भनेको छुट्टै कुरा हो। त्यसले चाहिँ हाम्रो शरीरको सबै अङ्ग चाहिँ चल्न पऱ्यो त्यसमा होइन।
हजुर। Okay sir.
जस्तै हामी रनिङ गर्न सक्छौँ, अथवा चाहिँ हामी चाहिँ अब के अरे हाम्रो चाहिँ ट्रेडमिलहरू छ भने त्यहाँ दौडिन सक्ने भयौँ, अथवा चाहिँ हामी वेट लिफ्टहरू गर्न सक्छौँ होइन, शरीरहरू चलाउन सक्छौँ, विभिन्न किसिमको एक्सर्साइज, पुसअपहरू गर्ने होइन, विभिन्न किसिमका। त्यसले चाहिँ के भने हाम्रो शरीरको सबै अङ्गहरू चाहिँ मुभ हुनु पऱ्यो र त्यसले त्यसमा चाहिँ बल प्रयोग गर्नु पऱ्यो सबै अङ्गले।
Okay sir.
त्यसले गर्दाखेरि त्यो अङ्गहरू चाहिँ फिट एन्ड फाइन रहिरहन सक्छन् होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि एउटा चाहिँ एक्सर्साइज लगायत अब हाम्रो चाहिँ बानी व्यवहारको कुराहरू एउटा महत्त्वपूर्ण कुरा भयो। अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने स्वास्थ्य परीक्षणको कुराहरू नेग्लेक्ट गर्न हुँदैन होइन।
हजुर हजुर। एकदमै।
अब विशेष गरेर इपिएसमा आउने अब सबै साथीभाइहरू अब इन्सुरेन्समा आबद्ध हुनुहुन्छ होइन, हेल्थ इन्सुरेन्स हुन्छ, इन्सुरेन्सबाट पनि हामीले सुविधा लिन सक्छौँ, अथवा एक्स्ट्रा भए पनि हामीले चाहिँ हाम्रो स्वास्थ्य भनेको फर्स्ट हो होइन।
हजुर। हजुर। हजुर।
अब हामी अरूमा खर्च नगरेर भए पनि स्वास्थ्यमा हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ ठुलो कुरा होइन, हाम्रो नियमित रूपमा हामी रक्तचाप परीक्षण गर्ने होइन, अब ब्लड प्रेसर बढेको छ कि होइन, अनि त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ सुगर बढाएको छ कि होइन।
हजुर। हजुर।
सामान्यतया मैले अघि नै भने किडनीको दुईवटा जाँच गऱ्यो भने हाम्रो किडनीको फङ्सनको अवस्थाहरू थाहा पाउन सक्छौँ। सामान्य माइनर कुराहरू धेरै खर्च लाग्ने पनि होइन। यस्ता स्वास्थ्य परीक्षण चाहिँ हामीले नियमित रूपमा गर्नुपर्ने हुन्छ।
हजुर।
र अर्को चाहिँ के छ भने अब सामान्य स्वास्थ्य समस्याहरू भयो भने हामीले त्यसलाई चाहिँ नेग्लेक्ट गर्न हुँदैन होइन।
ओके।
कहिलेकाहीँ चाहिँ अब यस्तै हो, अब ठिक होला नि भनेर हामी चाहिँ नेग्लेक्ट गर्नु हुँदैन, किनभने हाम्रो कुनै जटिल रोगहरू सुरु भएको हुनसक्छ होइन। हामीले अब हामीलाई त्यसलाई चाहिँ थाहा हुँदैन, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सामान्य स्वास्थ्य समस्याहरू छ भने पनि नेग्लेक्ट गर्न भएन। र अब मेन कुरा चाहिँ अब जस्तै हाम्रो कतिपय भिजुअल अब जस्तै मोटोपना छ, अब मोटोपनामा चाहिँ दुईवटा कुरा हेरिन्छ हामीले नर्मल्ली होइन। एउटा चाहिँ बिएमआई भन्छ, बडी मास इन्डेक्स, त्यो चाहिँ तौल र हाइटबाट हामी बिएमआई निकालेर हेर्न सक्छौँ।
हजुर। हजुर।
र अर्को चाहिँ अब किडनी रोगको लागि अझै एकदम इम्पोर्टेन्ट कुरा भनेको के हो भने यो चाहिँ कम्मरको नाप, त्यो त हामीले घरमै नाप्न सक्छौँ होइन।
ओके। हजुर।
कम्मर अब एसियन स्ट्यान्डर्डमा के भनिन्छ भने कम्मरको नाप चाहिँ महिलामा चाहिँ 80 सेन्टिमिटरभन्दा बढी, पुरुषमा 90 सेन्टिमिटरभन्दा बढी कम्मरको नाप बढ्यो भने चाहिँ त्यो चाहिँ हाम्रो जोखिम हो।
ओके।
त्यो इजिली हामी हेर्न सक्छौँ, घरमै नापेर हेर्न सक्छौँ होइन, नर्मली नाप्ने फिताले हामी नापेर हेर्न सक्छौँ। त्यसले चाहिँ हाम्रो 90 सेन्टिमिटरभन्दा पुरुष एडल्टमा चाहिँ त्यो साइज बढ्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ जोखिमको रूपमा लिन्छौँ किडनी रोगमा चाहिँ।
को माथि छ भने जोखिम। हजुर।
त्यसले गर्दाखेरि ती कुराहरू हामी सामान्यतया हेर्न सक्छौँ होइन, यी सामान्य कुराहरू हुन् तर एकदमै ध्यान दिनुपर्ने। र अब अर्को चाहिँ अब कहिलेकाहीँ चाहिँ हामी अलि रिमोट एरियामा पनि काम गरेको होइन, स्वास्थ्य सुविधाहरू नजिक नहुने त्यो पनि हुनसक्छ होइन।
हजुर, हो, हजुर, एकदमै
त्यस्तो छ भने पनि हामीले अब हाम्रो चाहिँ हाम्रो रोजगार प्रदायकको व्यक्ति हुन्छ उहाँहरूसँग समन्वय गरेर होइन, अब हामीलाई उहाँहरूले गरेर आउनुहुन्छ राम्रो, नभए हामीले आफ्नै सेल्फ भए पनि हामीले स्वास्थ्य परीक्षण चाहिँ हामीले चाहिँ नियमित गर्नैपर्छ सचेत भएर।
गर्नुपर्ने हुन्छ।
कमसेकम हामीले वर्षमा 1-2 पटक भए पनि केही नर्मल छ भने, केही अब समस्या भयो भने त हामी इमिडिएटली गर्नु पऱ्यो, नर्मल छ भने पनि वर्षमा 1 देखि 2 पटक चाहिँ स्वास्थ्य परीक्षण चाहिँ हामीले गऱ्यौँ भनेदेखि हामी चाहिँ सुरक्षित रहन सक्छौँ।
हजुर, स्वास्थ्य परीक्षण गर्नु राम्रो। हजुर,
एकदम ध्यान दिनुपर्ने कुराहरू। र अर्को चाहिँ एउटा अब यो नसर्ने रोगमै आउने कुरा हो, जस्तै मानसिक स्ट्रेस, जस्तै हाम्रो चाहिँ कोरियामा कतिपय उसले देखाएको छ डिप्रेसन भएर सुसाइड रेट पनि हाई छ होइन कोरियामा, किनभने एउटा प्रेसर धेरै कुराहरू छन्।
डिप्रेसन। हजुर, एकदमै।
जस्तै एउटा चाहिँ पैसा कमाउने प्रेसर छ, घरबाटै पनि प्रेसर हुन्छ होइन, अब कति पैसा अब लगानी गरेर यति गरेर पठाएको छ होइन, पैसा पठाउँछ भन्ने आशा धेरै हुन्छ, त्यो प्रेसर भयो। अर्को चाहिँ अब यहाँ कामको प्रेसर, अर्को ल्याङ्ग्वेजको प्रेसर, कल्चरको डिफ्रेन्स होइन, विभिन्न कुराहरूले गर्दाखेरि स्ट्रेस भइराखेको हुन्छ, एक्लोपना हुन्छ होइन, कतिपय ठाउँमा एक्लै हुन्छ, साथी पनि हुँदैन नेपाली साथी, अथवा चाहिँ भए पनि अब आफ्नो आफ्नो काममा व्यस्त हुन्छ होइन, कम्युनिकेसन हुँदैन, त्यसले गर्दा एक्लोपना भएर चाहिँ एकदम डिप्रेसनमा जाने जोखिमहरू हुन्छ।
एकदमै। हजुर।
तपाईँलाई चाहिँ कुनै बेला चाहिँ एक्लोपना फिल भयो अथवा आफूलाई अलिकति चाहिँ केही अप्ठ्यारो महसुस भयो होइन, साइकोलोजिकल्ली मानसिक रूपमा आफूलाई केही अप्ठ्यारो महसुस भयो भने तुरुन्तै अरूलाई सेयर गरिहाल्नु। कोही न कोही नेपाली त कम्युनिकेसनमा हुन्छ नि त होइन, सेयर गरिहाल्नु, मलाई यस्तो छ, अलिकति मलाई अझ अलि मुड अफ भइरहेछ होइन, यस्तो भइरहेछ, तपाईँ सेयर गर्नुभयो भने पनि त्यो 50% कन्ट्रोल हुन्छ कि।
हजुर। ओके।
त्यो त्यति गर्नुभयो भने। अब बढी भयो भनेदेखि काउन्सिलिङ गर्ने सेन्टरहरू पनि हुन्छ होइन, अब काउन्सिलिङ सेन्टरमा गएर काउन्सिलिङ पनि लिनुपर्ने हुन्छ।
हजुर।
नर्मली सुरु मात्रै भयो भने पनि त्यसलाई नेग्लेक्ट नगर्नु होइन, नेग्लेक्ट नगर्नु।
हजुर।
अब अलिकति आफूलाई डिप्रेसन भएको, डिप्रेस्ड भएको फिल भयो भनेदेखि एक्लै नबस्नु होइन, एक्लोपना भयो भनेदेखि अरू साथीहरूसँग भेटघाट गर्नु पऱ्यो होइन, सेयर गर्नु, त्यसले पनि धेरै कुराहरू घटाउँछ।
हजुर। ओके।
र अब कतिपय अब एउटा मैले नै देखेको एउटा केस थियो, म मास्टर पढ्न आउँदाखेरि एकजना चाहिँ टिबी लागेर रहेछ उहाँलाई, टिबी लागेर चाहिँ त्यो हाम्रो युएमसीकै सेभरेन्स हस्पिटलमा जचाउन आउनुभयो।
हजुर। हजुर। ओके।
अब जचाउन आयो, त्यहाँ त अब धेरै महँगो हस्पिटल, अनि उहाँ फेरि इलिगल भएर बस्नुभएको रहेछ।
हजुर।
पछि त्यो उहाँको भिसा सकिएर लङ टाइमदेखि इलिगल बसिराख्नु भएको रहेछ, त्यो उहाँको चाहिँ इन्सुरेन्स पनि छैन, पछि केही पनि छैन।
हजुर।
अनि त्यहाँ अलिकति पैसा तिर्नु भएछ, अब पछि पैसा तिर्नु अब त्यो क्षयरोग लागेको औषधि खानुपर्छ मिनिमम 6 महिना। उहाँले 2 महिना जति औषधि खानुभयो, अब किनेर खानुभयो, खर्च धेरै भयो, अनि लक्षणहरू हरायो, सन्चो भयो, अनि औषधि खान छोड्नुभयो।
हजुर।
छोडेपछि चाहिँ अनि पछि चाहिँ फेरि उहाँलाई बल्झ्यो, बल्झेपछि अनि पछि पैसा पनि सकियो उपचार गर्नलाई, अनि गाह्रो भयो।
ओके।
अनि चाहिँ त्यहाँ एकजना कोरियन नै उहाँ नेपाल बसेर आएको एकजना उहाँले चाहिँ भेट्नु भएछ संजोगले, भेटेर अब तँ यो महँगो हस्पिटलमा उपचार गर्ने होइन, यहाँ चाहिँ त्यो एउटा सेवक हस्पिटल भन्ने छ होइन टिबीको, त्यो सेवक हस्पिटल चाहिँ सरकारी हस्पिटल हो, त्यहाँ चाहिँ पठाइदिनु भएछ, तैँले यहाँ उपचार गर्न सक्दैनस्, अहिलेसम्मको पैसा म तिर्दिन्छु, तँ चाहिँ अब त्यहाँ जा भनेर त्यहाँ पठाइदिनु।
हजुर। हजुर। हजुर।
त्यहाँ गएपछि उसको त अब त्यो टिबीको उपचार गरेर निको नहुँदै बिचमा छोडेपछि चाहिँ त्यो निको नहुने चाहिँ त्यो म ड्रग रेसिस्टेन्ट टिबीमा कन्भर्ट भएछ कि, ड्रग रेसिस्टेन्ट भयो, ड्रगले काम नगर्ने अवस्थामा गयो।
ओके।
त्यहाँ गएपछि म चाहिँ एउटा केही समय एक हप्तालाई चाहिँ हामी कहाँ चाहिँ त्यहाँ इन्टर्न थियो सेवक हस्पिटलमा हामी गएको थियौँ होइन।
हजुर।
त्यहाँ जाँदा त्यहाँ म नेपालबाट आएको भन्ने बित्तिकै त्यहाँको डाइरेक्टरले चाहिँ मलाई चाहिँ ल तपाईँसँग कुरा गर्नु छ भनेर बोलाइहाल्यो कि।
ए हजुर, उहाँसँग भेटाइदिन्छु।
अनि म गएँ, अनि त्यसपछि उसलाई लगेर भेटायो, त्यहाँ केसलाई लगेर भेटायो, यस्तो केस छ, अब उसको निको नहुने अवस्था पुगिसकेको थियो, एकदम चाहिँ सेमी कन्सियस अवस्थामा राखेको थियो उसलाई होइन।
त्यो केस। ओके। क्रिटिकल।
3-4 जना उसलाई केयर गर्ने मान्छे राखेर गरेको उनीहरूले, अब उसले पे पनि गर्दैन, केही नि गर्न सक्ने अवस्था छैन, उनीहरूलाई एकदमै बर्डन जस्तो भएको थियो होइन।
ओके।
अनि यसलाई चाहिँ अब नेपाल पठाउनलाई के गर्न सकिन्छ होइन, तैँले समन्वय गरिदिनु।
ए
मैले एम्बेसीमा कुरा गरेँ, पछि चाहिँ नेपालबाट टिमै आयो होइन, ए डाक्टरहरूको टिम आएर हेर्नुभयो, तर उसलाई लान सक्ने अवस्था थिएन, त्यहाँबाट निकाल्यो भने डेथ भइहाल्ने जस्तो अवस्था थियो होइन।
हजुर। ओके।
अनि अब घर परिवारमा सम्पर्क गरेको, उहाँहरूले पनि अब हामी चाहिँ त्यहाँबाट झिकाएर लान सक्ने अवस्था छैन, अब केही भयो भने त्यहीँ सद्गत गरिदिनुहोस्, अब केही उपाय छैन हाम्रो भनेर।
ओके।
त्यो भन्न खोजेको के भने हामीले कहिले केयरलेस भएर औषधि पनि टाइममा नखाने, जस्तै हामी कहाँ क्रोनिक डिजिजको पनि त्यही हुन्छ।
हजुर।
अब जस्तै मधुमेह भयो, डायबिटिज भयो, हाइपरटेन्सन भयो, औषधि खानु पऱ्यो भने अब अलि दिन खायो, अब घट्यो, अब छोडिदिउँ भनेर होइन, केयर नगर्ने, यो पनि जोखिम हुँदो रहेछ।
हजुर। होइन।
मैले त्यहाँबाट सिकेको यहाँ त्यस्तो हुँदो रहेछ।
हजुर।
त्यसले गर्दा त्यो पनि एकदमै ध्यान दिनुपर्ने रहेछ होइन, किनभने क्रोनिक डिजिजमा चाहिँ लङ टाइम औषधि खानुपर्ने हुन्छ कि, यो चाहिँ 2-4 दिन खाएर सन्चो हुने हुँदैन।
ओके। हजुर।
त्यसले गर्दाखेरि अब घट्यो, अब अहिले मेरो ब्लड सुगर लेभल नर्मल छ छोडिदिन्छु भनेर छोड्न हुँदैन कहिले पनि होइन। प्रेसर नर्मलमा आछ अब छोड्छु भनेर छोडिहाल्नु हुँदैन होइन। त्यो कुराहरू पनि एकदमै ध्यान दिनुपर्ने मलाई लाग्छ होइन। यहाँ विशेष गरेर यहाँ काम गर्ने व्यक्तिहरूले होइन एकदमै ध्यान दिनुपर्ने अवस्थाहरू छ।
हजुर। दक्षिण कोरियाको त हजुर। हजुर। अब सरको तपाईँको अध्ययन अनुसन्धान वा अनुभव अनुसार चाहिँ होइन, नेपालमा मृगौला रोग रोकथामका लागि चाहिँ ठ्याक्कै प्राथमिकता दिनुपर्ने क्षेत्रहरू के के हुन्छ?
हजुर,
सरकारले प्राथमिकता दिनुपर्ने क्षेत्रहरू चाहिँ?
एकदमै राम्रो महत्त्वपूर्ण कुरा यहाँले राख्नुभयो।
हजुर।
अब यसमा चाहिँ पहिलो कुरा भनेको त सचेतना हो होइन।
हजुर।
सचेतना जस्तै हाम्रो चाहिँ सुरु हुने भनेको हाम्रो आम मानिसको बानी व्यवहारबाट सुरु हुन्छ यी रोगहरू।
हजुर।
त्यसले गर्दा बानी व्यवहार परिवर्तन अत्यन्तै महत्त्वपूर्ण कुरा छ होइन।
हजुर।
त्यसलाई हामी सचेतना, यो चाहिँ हामीले विद्यालयदेखि लिएर समुदायसम्म सचेतना चाहिँ फैलाउनु पर्ने अवस्था छ।
हजुर। हजुर।
र अर्को चाहिँ परीक्षण। परीक्षणमा मैले मेरो अध्ययनले चाहिँ 3वटा मेजर रिस्क फ्याक्टर नेपालमा चाहिँ भनेर देखाउँछ होइन।
हजुर।
मेरो अध्ययनले हेर्दाखेरि एउटा चाहिँ त्यो हाइपरटेन्सन हो, एउटा डायबिटिज हो, एउटा ओबेसिटी हो।
हजुर।
अब सबै रिस्क फ्याक्टरहरू हेर्दाखेरि सबैभन्दा मेजर रिस्क फ्याक्टर चाहिँ 3वटा छन्।
ओके।
र त्यसले गर्दा मैले एउटा चाहिँ एप्रोच पनि, परीक्षणको एप्रोच पनि एउटा मैले बनाएको छु होइन, हामी कहाँ चाहिँ लागु हुनुपर्छ भनेर।
हजुर।
त्यसमा 6वटा, जस्तै मैले चाहिँ ABCDEF भनेर भनेको छु, त्यसमा चाहिँ परीक्षण गर्नुपर्ने, नियमित परीक्षण गर्नुपर्ने।
हजुर। हजुर।
ए भनेको एल्बुमिन, एल्बुमिन भनेको युरिनमा हुने, पिसाबमा हुने प्रोटिन जाँच्ने हो।
हजुर।
बी ब्लड प्रेसर, सी भनेको क्रिएटिनाइन, अघि नै मैले भने होइन, त्यो क्रिएटिनाइन रगतमा चाहिँ किडनीले कतिको काम गरेछ भनेर जाँच्ने हो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि डी भनेको चाहिँ डायबिटिज होइन, चिनी रोग छ कि छैन भनेर हेर्ने।
हजुर।
एफ भनेको फ्याट। त्यसमा 3वटा कुरा चाहिँ किडनीको रोग छ कि छैन भनेर थाहा पाउने, 3वटा कुरा चाहिँ किडनीका रिस्क फ्याक्टर छन् कि छैन भनेर थाहा पाउने होइन।
हजुर। हजुर।
एल्बुमिन, क्रिएटिनाइन र ई भनेको चाहिँ, ई मैले अघि भन्न छुटेको छु, ई भनेको चाहिँ इस्टिमेटेड ग्लोमेरुलो फिल्ट्रेसन रेट भनेर भनिन्छ होइन। त्यो भनेको किडनीले फिल्टर गर्ने दर कति छ, त्यो चाहिँ नर्मल छ कि छैन भनेर त्यो चाहिँ एल्बुमिन र क्रिएटिनाइन हेरेपछि त्यसबाट क्यालकुलेसन गरेर निकाल्न सकिन्छ।
ओके।
त्यो डाक्टरले निकाल्नुहुन्छ त्यो जाँचेपछि चाहिँ। त्यसले चाहिँ अब किडनीको फिल्ट्रेसन दर चाहिँ कति छ, नर्मल छ कि घट्दो त दर, किडनीको फङ्सन चाहिँ घट्दो छ कि नर्मल छ भनेर त्यति 6वटा कुरा चाहिँ हामीले चाहिँ नियमित परीक्षण गर्न आवश्यक छ। अनि त्यही भएर मैले चाहिँ अब हुन त मैले त्यही कुरा भने, अब जस्तै हाम्रो चाहिँ बागमती प्रदेश सरकारले मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम मार्फत परीक्षण सुरु गरेको छ, केन्द्रीय सङ्घीय सरकारले पनि केही अभियानहरू चाहिँ सुरु भएको छ, तर चाहिँ यी अभियानमा यी सबै कुरा समेटिएका छैनन्।
हजुर।
अब यति 6वटा कुरा चाहिँ हामीले छोड्न भएन परीक्षणमा होइन। यति 6वटा कुरा हामी परीक्षण गऱ्यौँ भने जोखिम पनि थाहा पाउने भयौँ र किडनीको रोग सुरु भएको छ कि छैन भन्ने पनि थाहा पाउने भयो।
ओके।
जोखिम छ भने के हो त अन्त, जो चाहिँ किडनी रोगको जोखिम भनेको जस्तै 3वटा अवस्था होइन, 3वटा अवस्था छ भनेदेखि उसको के गर्नु पर्यो, नियमित किडनी परीक्षण गर्नु पर्यो, किनभने त्यो व्यक्तिलाई कुनै पनि बेला किडनीको चाहिँ समस्या सुरु हुनसक्छ।
हजुर।
त्यसले गर्दा उसको नियमित किडनी परीक्षण गर्नु पर्यो। छैन भने पनि एटलिस्ट वर्षमा एकपटक चाहिँ हामीले यति 6वटा कुरा चाहिँ हेर्न पर्यो। यो एउटा कुरा भयो।
हजुर।
अनि अर्को चाहिँ अवेरनेसमा चाहिँ अब दुईवटा कुराहरू छन्। जस्तै मैले सहर र गाउँको कुरा गरेँ। सहरमा चाहिँ के छ भने हाम्रो लाइफस्टाइलको कुराहरू छ, त्यसमा चाहिँ जस्तै शारीरिक परिश्रमको कुराहरू अथवा एक्सर्साइजको कुराहरू, त्यस्तै गरेर चाहिँ हाम्रो जङ्क फुड प्रयोग गर्ने कुराहरू, हामीले अरू दैनिक खानेकुराहरूमा पनि हामीले चाहिँ अस्वस्थकर खानेकुराहरू बढी खान्छौँ होइन, चिल्लो पदार्थहरू हामी बढी मात्रामा खान्छौँ, कार्बोहाइड्रेट बढी मात्रामा खान्छौँ होइन।
हजुर। हजुर।
जस्तै अब हाम्रो प्रचलन छ नि त, भात खाने हो, खाने चाहिँ भात हो, अरू चाहिँ भातको लागि खाने हो, भात मुस्नलाई खाने हो।
हजुर। हजुर।
त्यो कुरालाई खाने बानीमा पनि हामीले परिवर्तन गर्न आवश्यक छ, किनभने हामी अन्नेसेसरी चाहिँ हामी कार्बोहाइड्रेटको मात्रा र चिल्लो पदार्थ हामी बढी खान्छौँ।
हजुर।
त्यसले गर्दाखेरि त्यो चाहिँ फेरि गएर चाहिँ प्रयोग हुँदैन र त्यो फ्याटमा परिणत भएर हाम्रो मोटोपना बढाउने काम त्यसले गरिरहेको छ। त्यसले गर्दाखेरि खाने बानीहरूमा हामीले परिवर्तन गर्ने कुराहरू, यी चाहिँ एउटा व्यवहारिक परिवर्तनका कुराहरू, व्यवहार परिवर्तनका कुराहरू छन्। अर्को चाहिँ हाम्रो के छ भने स्पेसल अब हामी चाहिँ कुन अकुपेसनमा छ त्यो अनुसार पनि हामीले चाहिँ त्यो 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 अकुपेसनभित्र जस्तै कृषकहरूलाई एक किसिमको अवेरनेस चाहियो होइन, विषादीको प्रयोगको अवेरनेस चाहियो होइन। अब चाहिँ कृषिमा काम गर्दाखेरि स्वास्थ्यलाई हामीले प्रोटेक्सन कसरी गर्ने होइन, एउटा चाहिँ विषादीको एक्सपोजरको प्रोटेक्सन होला, अर्को चाहिँ हाम्रो एक्सेसिभ हिटको कारणले हुने हामीलाई इफेक्ट हुने कुराहरू, पानीको कमी भएर डिहाइड्रेसन भएर हुने इफेक्टका कुराहरू, ती कुराहरूमा पनि अवेरनेस त्यो चाहिँ हामीले अब सरकारले एउटा कार्यक्रम बनाएर चाहिँ लानु पऱ्यो त्यो कुराहरूलाई होइन, त्यो समूहमा लगेर चाहिँ त्यो खालको अवेरनेस।
हजुर। हजुर।
अर्को चाहिँ अब जस्तै हामीले सेडेन्टरी काम गर्ने मान्छेहरू छन्, जस्तै अब अफिसमा काम गर्ने अफिस वर्करहरू, उनीहरूको चाहिँ खालि कुर्सी टेबलमा बसिरहने, कुर्सीमा होइन, दिनभरि कुर्सीमा बसेर काम गर्ने हुन्छ होइन।
हजुर।
त्यसलाई चाहिँ हामीले, मैले एउटा अध्ययन, मैले अघि नै भने एउटा कर्मचारीहरूमा गरेको अध्ययनमा त्यो देखिया छ, उनीहरूको चाहिँ फिजिकल एक्टिभिटी एकदमै कम छ, किनभने दिनभरि कुर्सीमा बसेर काम गर्ने।
हजुर।
त्यसमा अलिकति हामीले कल्चर केही बनाउनु पऱ्यो, जस्तै हामी दिनभरि बस्ने हो भने एक घन्टा चाहिँ हामी चाहिँ एक्सर्साइज गरौँ न, त्यहीँ हामीले अफिसमा चाहिँ एउटा चाहिँ एक्सर्साइज गर्ने कल्चर डेभलप गर्नु पऱ्यो कि ती कर्मचारीहरूलाई। दिनभरि बस्नुहुन्छ भने एक घन्टा चाहिँ स्वास्थ्यलाई दिउँ होइन, एक घन्टा चाहिँ हामी एक्सर्साइज गरौँ, कहीँ एउटा ठाउँ बनाऊँ, केही छैन भने चौर बनाऊँ होइन, चौरमा जाउँ, एकछिन एक्सर्साइज गरौँ।
हजुर।
हामी जसरी अब विद्यालयमा विद्यार्थी आउने बेलामा चाहिँ एकछिन चाहिँ पिटी खेलाउने के के हुन्छ नि, त्यो हामी स्वास्थ्य कर्मचारीहरूमा पनि गर्न आवश्यक छ कि होइन। यीमा उसको अकुपेसनल हजार्ड एकदम धेरै भयो कि उसको लाइफै सेडेन्टरी भयो।
हजुर।
अब म सरकारी कार्यालयमा काम गर्छु, मेरो कामै कुर्सीमा बस्ने हुन्छ होइन, अनि त्यसले गर्दाखेरि के भन्दा मेरो चाहिँ नसर्ने रोगहरूको प्रकोप मलाई बढ्ने जोखिम अत्यन्त बढी हुने भयो।
हजुर।
त्यसले गर्दा त्यो खालको कल्चर हामीले डेभलप गर्न आवश्यक छ। त्यस्तै गरेर अब अरू इन्डस्ट्रीहरूमा काम गर्ने तिनीहरू त्यहाँ कस्तो किसिमको हजार्ड छ, उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ अवेरनेस चाहियो कि हामीले चाहिँ प्रोग्राम चाहिँ अब कस्तो खालको क्षेत्रमा काम गर्ने छन् त्यही किसिमको प्रोग्रामहरू डिजाइन गरेर लानु पऱ्यो कि उनीहरूलाई चाहिने खालका प्रोग्रामहरूको डिजाइन गरेर।
हजुर। हजुर।
त्यही भएर त्यो एउटा सर्टेन ग्रुप हेरेर चाहिँ हामीले चाहिँ टार्गेटेड चाहिँ इन्टरभेन्सनहरू चाहिँ बनाउनु चाहिँ आवश्यक छ हाम्रो पोलिसीमा भन्ने चाहिँ लाग्छ। मैले त्यो मेरो स्टडीमा पनि मैले रेकमेन्ड गरेको छु र मलाई लाग्छ म नेपाल गएपछि म पनि एउटा सरकारी क्षेत्रमा कामै गरिराखेको हुनाले मेरो क्षेत्रबाट चाहिँ त्यो गर्न आवश्यक छ भनेर म चाहिँ कोसिस गर्छु भन्ने मलाई लाग्छ होइन।
हजुर। हजुर।
त्यो सरकारले एकदमै ध्यान दिनुपर्ने। अर्को चाहिँ अब परीक्षणको कुराहरू अघि नै मैले भने, परीक्षण चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ गर्नु चाहिँ अति आवश्यक छ, किनभने अहिले हामी 1/3 पपुलेसनमा किडनीको चाहिँ फङ्सन चाहिँ डिक्रिज भएको छ।
हजुर। हजुर।
अहिले केही नगरेर उनीहरूलाई थाहै नदिएर छोडिदिने हो भने ती मान्छेहरू किडनी फेलरमा जान सक्छन्। त्यो एकदम भयावह, हामी कल्पनै गर्न सक्दैनौँ।
हजुर।
नेपालको 1/3 पपुलेसन किडनी फेलरमा गयो भने के होला होइन, जोखिम त रह्यो नि, सबै नजालान् तर तिनीहरू फेलरमा जाने सम्भावना छ।
हजुर।
त्यसले गर्दाखेरि त्यसलाई के गर्नु मासमा चाहिँ हामी अहिले चाहिँ आइडेन्टिफाई गरेर त्यो पनि अवेरनेस हुन्छ कि तपाईँलाई चाहिँ अहिले म स्वस्थ छु भन्ने भान परिरहेको मान्छेलाई तपाईँको किडनीको फङ्सन चाहिँ घटेको रहेछ है भनिदियो भने ऊ मान्छे सचेत हुन्छ कि मेरो किडनीको फङ्सन त घटेछ, अब म के गर्नु पऱ्यो त होइन भनेर ऊ आफै पनि खोजी गर्छ, आफै पनि सचेत भएर गर्छ।
हजुर। एकदम।
त्यसले गर्दा आइडेन्टिफिकेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि त्यो पहिचान चाहिँ हाम्रो त्यो अवस्थाको पहिचान चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो, त्यसमा बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
ओके ओके, ठिक। हजुर। हजुर। अब यो सरकार अनि स्वास्थ्य संस्था र यो समुदायले चाहिँ यस क्षेत्रमा कसरी चाहिँ सहकार्य चाहिँ कसरी गर्न सक्छन् भन्ने लाग्छ सर तपाईँलाई?
एकदमै राम्रो कुरा हो, किनभने यो चाहिँ अब सरकारले मात्रै गरेर हुने कुराहरू होइन होइन।
हजुर।
जस्तै उदाहरणको लागि जस्तै अब हाम्रो नेपालमा चाहिँ समुदाय समुदायमा सहकारीहरू छन्, सब विभिन्न किसिमका सहकारीहरू छन्, धेरै पपुलेसन सहकारीमा आबद्ध छन्।
हजुर।
मैले एउटा उदाहरणको लागि लिएको, हामीले सहकारी थ्रु जान गयौँ भने सहकारीले के गर्छ भन्दा सहकारीका सदस्यहरूको हितको लागि चाहिँ सर्टेन फन्ड खर्च गर्ने उहाँहरूको प्रावधान हुन्छ।
हजुर।
कोही भ्रमण जानुहुन्छ, कोही पिकनिक जानुहुन्छ होइन, अथवा कोहीले चाहिँ केही कुराहरू गरेर खर्च गर्नुहुन्छ होइन।
हजुर। त्यही गरिराख्नु भएको छ। हजुर हजुर।
एटलिस्ट हामीले चाहिँ ती सहकारीका मेम्बरलाई वर्षमा एकपटक स्वास्थ्य परीक्षण गरेर खर्च गरौँ न त्यो फन्डलाई होइन।
एकदम राम्रो कुरा। हजुर।
त्यो गऱ्यौँ भने के भयो त भन्दा सहकारीले चाहिँ उहाँहरूसँग स्रोत त छ नि होइन, त्यो अन्ततिर खर्च भएको छ भने त्यसको केही भाग, सबै पनि खर्च नहोला, केही भाग चाहिँ हामीले चाहिँ स्वास्थ्य परीक्षण गरौँ, सहकारीका मेम्बरलाई वर्षमा एकपटक स्वास्थ्य परीक्षण गरौँ होइन।
एकदम एकदम गरिराख्नु भएको छ। हजुर। एकदम कस्तो राम्रो कुरा।
नेपाल सरकारसँग समन्वय गरेर सरकारले त्यसको लागि केही प्राविधिक कुराहरू सहयोग गर्न सक्छ होइन, त्यसको लागि इक्विपमेन्टहरू सहयोग गर्न सक्ला, जहाँ परीक्षण गर्ने इक्विपमेन्टहरू, जनशक्तिहरू पठाउन सक्ला, स्वास्थ्य कर्मीहरू जान सक्छन् त्यहाँ होइन परीक्षण गर्नलाई।
हजुर। हजुर।
त्यो गऱ्यौँ भनेदेखि देशभरिका चाहिँ धेरै पपुलेसन सहकारीमा आबद्ध छन्, ती मान्छेहरूको सबैको स्वास्थ्य परीक्षण हुने भयो होइन।
एकदम।
त्यस्तै गरेर अवेरनेसका कुराहरूमा पनि चाहिँ हामी चाहिँ जान सक्छौँ। अब अर्को चाहिँ त्यस्तै गरेर सचेतनाका कार्यक्रमहरू हामी सञ्चालन गर्न सक्छौँ होइन। अब नसर्ने रोगका सचेतनाका कार्यक्रमहरू, कति कुराहरू चाहिँ मान्छेलाई चाहिँ अलिकति विभिन्न तरिकाले पनि जानुपर्ने हुन्छ होइन। जस्तै अब कोरियामा मैले एउटा देखेको यहाँहरूलाई थाहा छ होइन, जस्तै यहाँ एप्लिकेसनहरू छ होइन, हामी चाहिँ कति स्टेप हिँड्यो होइन, त्यो अनुसार अलिअलि त्यो चाहिँ त्यो अलिअलि पैसा ओन राखिदिन्छ त्यहाँ होइन, अनि त्यसले मोटिभेसन हुन्छ कि मान्छेलाई।
हजुर हजुर। एकदमै वाक एप्लिकेसनहरू इन्कमवाला। हो हो। हजुर
अब हामीले अवेरनेसका धेरै कार्यक्रम गरेर खर्च गरेका छौँ।
हजुर। यहाँ अब दक्षिण कोरियामा ब्याङ्कहरूले पनि गरिरहनु भएको छ त्यो अलि, अनि वाक एप्लिकेसनहरू जसले चाहिँ अलिअलि इन्कम पनि हुन्छ, जसले सामान्य दुधहरू किन्नलाई, सामान्य कुराहरू किन्नलाई।
मैले चाहिँ यसमा चाहिँ के अब मलाई लागेको छ, मैले यहाँको एक्सपिरियन्सबाट मलाई लागेको कुरा चाहिँ जस्तै हामीले हेल्थ इन्सुरेन्समा जोड्न सक्छौँ।
हजुर हजुर। अँ
जस्तै हाम्रो हेल्थ इन्सुरेन्स 3500 रुपियाँ वार्षिक हामीले तिर्ने छ होइन नेपालमा, अब त्यो एकदम कम छ, बिस्तारै बढ्छ होला, त्यसले धेरै कभर नि गर्न सकेको छैन, बढ्दै जाला।
हजुर। अँ हजुर।
तर तपाईँले चाहिँ सर्टेन चाहिँ तपाईँले चाहिँ भनौँ न पोइन्ट गेन गर्नुभयो एक्सर्साइज गरेर, त्यो पोइन्ट बापत इन्सुरेन्समा सर्टेन डिस्काउन्ट गरिदिउँ, गभर्मेन्टले पे गरिदिउँ न होइन, अथवा गभर्मेन्टले कभर गरिदिउँ, त्यसलाई सर्टेन डिस्काउन्ट गरिदिउँ।
एकदमै।
त्यो गर्दा इन्सुरेन्समा आबद्ध हुनलाई पनि उसलाई चाहिँ मोटिभेसन भयो, किनभने मेरो त यति डिस्काउन्ट हुन्छ इन्सुरेन्स गर्छु म भनेर नगरेको मान्छेले पनि गर्न सक्ने भयो।
हो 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 हो।
अनि अर्को कुरा चाहिँ के भयो भन्दा फिजिकल एक्सर्साइज गर्नलाई पनि उसलाई मोटिभेसन भयो होइन।
मोटिभेसन अनि वहिन। ओके।
अब त्यसलाई अरू कुरामा पनि जोड्न सकिन्छ, जस्तै कोही स्मोकिङ गर्छ भने स्मोकिङ सिजेसन गरेपछि उसको केही उसले रिवार्ड पाउने होइन, अथवा चाहिँ अल्कोहल उसलाई घटाउँछ भनेदेखि उसले केही रिवार्ड पाउने होइन।
हजुर। ओके। एकदम राम्रो सर। हजुर
विभिन्न कुरामा लगेर बिहेभियरमा लगेर जोड्यौँ भने अब हामीले अलि एप्रोच चेन्ज गरेर होइन, त्यसले अब जस्तै हाम्रो एउटा सामान्य चाहिँ फेसबुकमा युट्युबमा होइन, अब फेसबुकमा मोनिटाइजेसन हुन्छ, मान्छे कति लागेका छन् होइन, धेरै पैसा आउने त होइन, तैपनि मान्छे त्यो विभिन्न कन्टेन्ट बनाएर चाहिँदो नचाहिँदो कुराहरू हालेर पनि होइन, त्यो एउटा चाहिँ भ्युवर बढाउने गर्ने भन्ने लाग्छ भने त्यो चाहिँ मोटिभेसनलाई चाहिँ हामीले चाहिँ फिजिकल एक्सर्साइजमा लग्यौँ अथवा यो अवेरनेसमा लग्यौँ भनेदेखि त्यो एउटा अवसर मैले लाग्छ मलाई नेपालमा होइन, त्यो चाहिँ गर्न सकिन्छ।
हजुर। एकदम एकदम। होइन होइन। हजुर, अनि मेहनत गरिरहनु भएको छ। ओहो, पोजिटिभ भयो। Good idea sir. Okay.
गभर्मेन्टले इनिसिएसन लियो अथवा कुनै अर्गनाइजेसनले इनिसिएसन लिएर होइन यो गरौँ भन्यो भने त्यो पपुलर हुनसक्छ, अरूले पनि गर्न सक्छन्।
हजुर
जस्तै अब कोरियामा ब्याङ्कले अरूले सबैले गरे जस्तै त्यहाँ पनि कसैले सुरु गर्यो भने चाहिँ अरू सेक्टरले पनि गर्न सक्छन्।
हजुर, एकदम। प्राइभेट सेक्टरले पनि। हजुर। अब सर भर्खरै अध्ययन सक्नु भएको छ, कुरा गर्नको लागि एकदमै धेरै पनि छ, अनि हामी समयको पाबन्दीको कारणले गर्दाखेरि चाहिँ अन्तिम अन्तिममा पनि छौँ सर।
हजुर हजुर
अवश्य पनि पछि पनि यदि तपाईँ नेपालै जानुभयो भने पनि हाम्रो अनलाइन माध्यमबाट हामी जोडिने नै छौँ, विभिन्न विषयमा कुराकानी गर्ने नै छौँ।
हजुर अवश्य। हजुर
आजको लागि हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा चाहिँ सरले आम दक्षिण कोरियामा रहेका युवाहरूलाई र नेपालमा पनि आम जनताहरूलाई चाहिँ किडनीबाट बच्नको लागि चाहिँ के सुझाव दिनुहुन्छ?
हजुर।
किडनी जोगाउनको लागि, आफ्नो किडनी अब अझै भनौँ न स्वास्थ्य जोगाउनको लागि चाहिँ के चाहिँ गर्नु सुझाव दिनुहुन्छ सर?
एकदमै। अब सबभन्दा पहिला त यहाँलाई धेरै धन्यवाद होइन, यो अवसर दिनुभयो।
हजुर।
केही कुराहरू मैले यहाँ आएर केही सिकेका कुराहरू चाहिँ यहाँको माध्यम सञ्चार माध्यम मार्फत व्यक्त गर्ने अवसर पाएँ, यसको लागि धेरै धन्यवाद छ।
हजुर हजुर
र मैले जहिले पनि जे के भन्छु भने हेल्थ भनेको पहिलो हो, किनभने हामी स्वस्थ छौँ भने सबै कुरा हुन्छ होइन।
हजुर
हामी पैसा पनि कमाउन सक्छौँ, विभिन्न एडभान्स लाइफहरू पनि उपयोग गर्न सक्छौँ, धेरै कुराहरू गर्न सक्छौँ, तर त्यसको लागि स्वास्थ्य भनेको प्रथम चिज हो।
हजुर
त्यसले गर्दा सबैभन्दा पहिला हामी स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। अहिले अब हाम्रो समुदायमा धेरै नलेज नभएको पनि होइन, धेरै मान्छेलाई थाहा छ फिजिकल एक्सर्साइज गर्नुपर्छ भन्ने पनि धेरै मान्छेलाई थाहा छ होइन।
हजुर
अब हाम्रो चाहिँ खाने खाद्य पदार्थहरू हामीले यो जङ्क फुडहरू खानु हुँदैन भन्ने अवेरनेस पनि छ। तर अब यो कुराहरू जानकारी भएर मात्रै हाम्रो स्वास्थ्य संरक्षित हुँदैन होइन, यसलाई हामीले व्यवहारमा अपनाउन एकदमै आवश्यक छ।
हजुर हजुर
र त्यसले गर्दाखेरि एउटै कुरा हेल्थ is first भन्ने कुरा सम्झौँ।
हजुर
र विशेष गरेर हामी जो अझै बाहिर हामी काम गर्न घर छोडेर आएका छौँ होइन, हाम्रो झनै महत्त्वपूर्ण कुरा छ हाम्रो स्वास्थ्य, किनभने हामी त एक्लै छौँ होइन, हामी पैसा कमाउनु छ, काम गर्नु छ होइन, अथवा चाहिँ हामी अध्ययन गर्नु छ, अथवा विभिन्न हामी एम बोकेर आएका छौँ भने त्यो कुरा गर्नको लागि पहिला त हामी स्वस्थ रहनु पऱ्यो।
हजुर एकदम।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ जीवनशैलीलाई परिवर्तन गरौँ, स्वस्थकर जीवनशैली अपनाउँ र चाहिँ हाम्रो स्वास्थ्य संरक्षण गरौँ।
हजुर।
म सबैलाई चाहिँ एक कुरा भन्न चाहन्छु।
आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ सर।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद फेरि पनि यो अवसर दिनुभएकोमा।
हजुर।
धेरै धेरै धन्यवाद।
आजको लागि छुट्छौँ सर।
हस्, धन्यवाद।
Phone doctor mobile Sohan presents news केन्द्रबिन्दु विशेष संवादमा आजको संवाद यहाँलाई कस्तो लाग्यो? पक्कै पनि आजको संवाद एकदमै उपयोगी पनि छ। हामीले विशेष त संवेदनशील विषयहरूमा रहेर कुराकानी गऱ्यौँ, मानिसको स्वास्थ्यसँग सम्बन्धित रहेर, अझ भनौँ नसर्ने रोगहरू, अहिले विकराल रूपमा फैलिरहेका रोगहरू बारेमा हामीले कुराकानी गऱ्यौँ। र आज हामीसँग कुरा गर्नको लागि हाम्रो नेपाल सरकार अन्तर्गत जनस्वास्थ्य प्रशासक डाक्टर दुर्गादत्त चापागाईज्यू हामीसँग जोडिनु भएको थियो। उहाँले धेरै कुराहरू बताइसक्नु भएको छ, हामीलाई धेरै जानकारीहरू पनि दिनुभएको छ र हामी कसरी बच्न सकिन्छ भन्ने विषयमा पनि धेरै कुराकानी गरेका छौँ। पक्कै पनि यहाँलाई आजको कुराकानी विशेष लाग्यो होला भन्ने अपेक्षासहित यहाँहरूसँग कुनै सल्लाह सुझाव छन् भने हामीलाई इनबक्स अथवा कमेन्ट मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझाव हाम्रो लागि महत्त्वपूर्ण हुनेछ भन्ने अनुरोधसहित आजको विशेष संवादबाट म कमला केसी र सम्पादक सोनम पराजुली हामी दुवैजना बिदा चाहन्छौँ। पक्कै पनि अर्को एउटा श्रृङ्खला, महत्त्वपूर्ण श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजको लागि बिदा चाहन्छौँ। नमस्ते।